जुन देशमा व्यवसायीभन्दा नेता धेर हुन्छन्, जुन देशमा किसानभन्दा धेरै कार्यकर्ता हुन्छन् र जुन देशमा चाहिँ बिक्रीभन्दा खरिद धेर गरिन्छ, त्यो देश कहिले पनि उँभो लाग्न सक्दैन। हामीले उद्यम व्यवसाय गर्नको लागि आवश्यक पर्ने जुन ज्ञान अथवा सिप जुन आवश्यक हुने हो, त्यो खालको प्राविधिक शिक्षाको व्यवस्था नेपालमा त्यति छैन। हामी एउटा वातावरणमा सहज तरिकाको एउटा सिधा खालको अवस्थामा काम गरेर फर्केका हुन्छौँ, तर यहाँ नेपालमा चाहिँ अनेकौँ उतार चढाव, अनेकौँ बाधा व्यवधानहरू, अनेकौँ चाहिँ सरकारी जुन चाहिँ नीति निर्माण गरिएका नीतिहरू छन्, त्यसले हामीलाई सजिलो तरिकाले व्यवसाय गर्न सकिँदैन। र उहाँ पुगेपछि यो सोचाइ, ड्रिम र वास्तविकतामा अत्याधिकै फरक भएर चाहिँ अहिलेको भाइ बहिनीहरू एकदमै अब अलिक फ्रस्ट्रेट हुने, डिप्रेसनमा जाने भएको छ।
डिप्रेसनमा जाने, हामीलाई अब कोरियामा जस्तै गए पनि हामीलाई हेर्ने दृष्टिकोण कोरियनको नजरमा हामी एउटा तल्लो स्तरको लेबरै हो। हामी देश रहे हामी रहन्छौँ, कोरिया रहे हामी रहने हो, हामी रहे जनता रहने, हामी रहे देश रहने।
एकदम। सेटलमेन्ट भन्ने कुरा कहिले पनि अर्काको देशमा हुँदैन।
अनि अहिलेसम्म दिनचर्याहरू कसरी बिताउँदै हुनुहुन्छ?
अहिले अब कोरियाबाट फर्किसकेपछि व्यवसायमै आबद्ध भएको छ। बागबजारमा कोरियन भाषा इन्स्टिच्युटमा आफै प्रशिक्षण पनि गराउँछु र त्यहाँको सञ्चालक पनि हो।
हजुर।
बिहान 5 बजे उठिसकेपछि 6 बज्दाखेरि बागबजार पुगिन्छ र त्यहाँ चाहिँ 10 बजेसम्म त्यहाँको काम सम्पन्न गरिसकेपछि खाना खाइसकेपछि अरू विभिन्न सामाजिक सङ्घ संस्थाहरूमा पनि केहीमा आबद्धता छ, त्यता पनि लगिन्छ। र अहिले चाहिँ भक्तपुरको नयाँ ठिमीमा रसिलो एग्रिकल्चर नेपाल भनेर नेपालभरिकै लोकल खाद्यान्नहरू कलेक्सन गरेर प्रशोधन गर्ने प्रशोधन उद्योग छ। त्यसपछि बेलुकी लगभग 8 बजीसम्म त्यता व्यस्त भएर 8 बजेपछि घर गइसकेपछि अनि त्यसपछि थोरै फ्यामिली टाइम निस्किन्छ। यस्तै गरी नै व्यस्तताका साथै बितिरहेको छ।
जुन चाहिँ यो जुन हाम्रो जुन सक्रिय गर्ने आफ्नो जीवन लाइफ स्टक छ नि, लाइफ स्टकलाई चाहिँ हामीले यसको बारेमा कोरियाले अलिकति हामीलाई शिक्षा दिए जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
एकदमै यहाँ नेपालमा चाहिँ अझै पनि कस्तो छ भन्नुहुन्छ भने अलिकति एकजनाले काम गरेर सिङ्गो परिवार चाहिँ पालिराख्नुपर्ने अवस्था अथवा त्यो खालको संस्कृति कल्चर डेभलप भएको ठाउँबाट हामी चाहिँ बाल्यकाल हुँदै अहिलेसम्म हुर्केर आइयो।
हजुर।
तर कोरिया गइसकेपछि जुन खालको काम गर्ने र खट्ने त्यहाँको परिश्रमको महत्त्वलाई जुन बुझ्यो, त्यसपछि अहिले आइसकेपछि कोरियाबाट फर्किसकेपछि चाहिँ जब कोरिया जानुभन्दा अगाडि र अहिलेको खटाइमा जुन काममा रमाउने एउटा चाहिँ प्रविधि हुन्छ, त्यो रमाउने आफ्नो प्रविधिलाई चाहिँ अझ त्यो कोरियाले चाहिँ निखारता ल्याएको र काममा इन्जोय गर्न सिकाएको फिल चाहिँ हुन्छ।
हजुर। हजुर। जस्तो कि एउटा रिटर्निस एउटा फेडरेसन भन्ने संस्थाको चाहिँ फेरि त्यसमा पनि तपाईँको एउटा उपाध्यक्ष जस्तो पदमा चाहिँ नियुक्ति भएको कुरा सुनाइमा आएको छ। यसमा तपाईँलाई एकदमै शुभकामना व्यक्त गर्न चाहन्छु।
हजुर,
र जुन एउटा यो रिटर्नी फेडरेसन भन्ने संस्थाको एउटा नेपाल यो संस्थाको चाहिँ मेन उद्देश्य चाहिँ के रहेको छ?
हजुरलाई धन्यवाद। म हाम्रो चैतको 15 र 16 भर्खरै अस्ति अधिवेशन थियो। म योभन्दा अगाडि कार्यकालमा त्यसमा कोषाध्यक्ष थिएँ, अहिले उपाध्यक्षमा साथीहरूले विश्वास गरेर जिम्मेवारी प्रदान गर्नुभएको छ। यो सङ्गठन चाहिँ विदेशबाट फर्किएर आउने, सम्पूर्ण देशबाट फर्किएर आउने रिटर्नीहरूको चाहिँ यो साझा संस्था हो। यसको मेन उद्देश्य र यसको स्थापना चाहिँ हाम्रो 2078 साल, हामी यो अभियानमा चाहिँ त्योभन्दा अगाडि लगभग चाहिँ हामी 72-73 सालदेखि नै थियौँ। 78 सालमा आएर यसले एउटा चाहिँ सङ्गठनको रूपमा लियो र यसको मेन उद्देश्य भनेको चाहिँ उद्यमशीलता सहितको राजनीति हो। नेपालमा जतिसुकै पनि अहिले कुराहरू उठिरहेका छन् अथवा चाहिँ नेपाल विकास हुन सकेन, हिजोको परिस्थितिमा तपाईँ हामी सबैलाई थाहा छ, नेपाल चाहिँ एउटा कोरियालाई लगभग 1990को दशकमा कोरियालाई नै एउटा चाहिँ आर्थिक र एउटा खाद्यान्न सहयोग पठाउने देश थियो।
हजुर।
तर आज त्यहाँको जानको लागि हाम्रा नेपाली युवाहरू गोली खानसम्म तयार भएको अवस्था र दुःखद निधनसम्म पनि भएको कहानी छ। त्यो अवस्थामा आइपुग्दा यसको सम्पूर्ण जडहरू चाहिँ यो चाहिँ उद्यमशीलता र व्यवसायको कुरा हो। जुनसुकै देशमा पनि, जुन देशमा व्यवसायीभन्दा नेता धेर हुन्छन्, जुन देशमा किसानभन्दा धेरै कार्यकर्ता हुन्छन् र जुन देशमा चाहिँ बिक्रीभन्दा खरिद धेर गरिन्छ, त्यो देश कहिले पनि उँभो लाग्न सक्दैन। र हामी चाहिँ विदेशमा गएर प्रत्यक्ष रूपमा यो व्यवसाय र उद्यमशीलताको क्षेत्रमा जुन त्यहाँको व्यावसायिकतालाई, उद्यमशीलतालाई हामीले सुमसुमाउने मौका पाइयो, त्यसको अब ज्वलन्त अझ चाहिँ प्राथमिक उदाहरण दिनुपर्दा त दक्षिण कोरिया नै हो, जो चाहिँ उद्यम र व्यवसायको बिचमा यो 5 दशकमा विश्वकै एउटा चाहिँ आर्थिक रूपमा शक्ति राष्ट्रको रूपमा स्थापित भएको छ। त्यो अवस्था हुँदाखेरि चाहिँ हाम्रो रिटर्नी फेडरेसन नेपालको चाहिँ अब विदेशबाट फर्केर आएका चाहिँ ज्ञान, सिप, पुँजी र जाँगरलाई देशमै आफ्नो देशमा सदुपयोग गरेर उद्यमशीलताको माध्यमबाट उत्पादनमा वृद्धि गर्दै राष्ट्रिय पुँजी निर्माण गरेर आफ्नो देशलाई चाहिँ समृद्ध बनाउने भन्ने नै मुख्य उद्देश्य हो।
यसको जुन अब रिटर्न फेडरेसनको चाहिँ यो संस्थाको मेन उद्देश्य चाहिँ कोरियालाई मात्रै हेर्ने हो कि विश्वलाई नै हेर्ने यसले?
यो चाहिँ विश्वभरि सातै महादेशबाट फर्किने नेपालका सातै प्रदेशका सम्पूर्ण चाहिँ रिटर्नीहरूको यो चाहिँ सङ्गठन हो।
हजुर।
यसमा चाहिँ एक भिसा अवधि, यसमा चाहिँ अब इन्डियाबाट फर्केको अथवा भारतबाट काम गरेर अथवा अध्ययन गरेर फर्केको साथीहरू चाहिँ समावेश हुनुहुन्न। अन्य हामी चाहिँ नेपालबाट भिसा लागेर बाहिर जाने चाहिँ देशबाट फर्केर आउने अध्ययन अथवा व्यवसाय अथवा चाहिँ श्रम सम्पूर्ण गरेर फर्किने रिटर्नीहरूको चाहिँ यो चाहिँ साझा संस्था हो। यसमा चाहिँ अहिले हामी लगभग 35,000 सदस्यहरू आबद्ध छौँ। हामी अहिले चाहिँ 60वटा जिल्लामा हाम्रो चाहिँ जिल्लाका कमिटीहरू छन्। त्यसै गरी हामी 250 भन्दा प्लस पालिकाहरूमा छौँ र यसले चाहिँ मेन गरी उद्यमशीलता सहितको राजनीति अघि मैले अलिकति जोडेको थिएँ।
हजुर।
हामी चाहिँ उद्यम व्यवसाय, अब नेपालमा उद्यम अथवा व्यवसाय गर्नको लागि हाम्रो शिक्षा पद्धति अहिलेसम्म मेन कडी छ। यसमा अहिले म पछि पनि लामोमा जाउँला। हामीले उद्यम व्यवसाय गर्नको लागि आवश्यक पर्ने जुन ज्ञान अथवा सिप जुन आवश्यक हुने हो, त्यो खालको प्राविधिक शिक्षाको व्यवस्था नेपालमा त्यति छैन, त्यो तपाईँ हामीलाई जगजाहेरै छ। त्यो हुँदाखेरि जुन विदेशमा सिकेको सिप हामीले त प्रत्यक्ष काम गरेका छौँ, अनुभव लिएका छौँ र त्यो सिपलाई सदुपयोग गरेर, त्यो ज्ञानलाई सदुपयोग गरेर अघि पनि जोडियो जुन खालको परिश्रमलाई र कामलाई सम्मान गर्ने र त्यो जुन खट्ने कल्चर हामीमा दिएको छ त्यसलाई चाहिँ सदुपयोग गरेर आफ्नै देशमा चाहिँ काम गर्ने र फेरि यी तमाम नीतिहरूले गर्दा बाहिरबाट फर्केर आएर चाहिँ आफूले सोचेअनुसारको व्यवसाय उद्यम सञ्चालन गर्ने नीति वातावरण परिस्थिति नेपालमा छैन। त्यो हुँदै गर्दा अलिकति नीतिगत तहमा हस्तक्षेप नगरिकन पनि फेरि त्यो सम्भावनाहरू छैन। हामी एउटा वातावरणमा सहज तरिकाको एउटा सिधा खालको अवस्थामा काम गरेर फर्केका हुन्छौँ, तर यहाँ नेपालमा चाहिँ अनेकौँ उतार चढाव, अनेकौँ बाधा व्यवधानहरू, अनेकौँ चाहिँ सरकारी जुन चाहिँ नीति निर्माण गरिएका नीतिहरू छन् त्यसले हामीलाई सजिलो तरिकाले व्यवसाय गर्न सकिँदैन। त्यसलाई पनि चेन्ज ल्याउनको लागि त फेरि अलिकति नीति निर्माण तहमा जानको लागि त अलिकति राजनीतिक हस्तक्षेप पनि गर्न आवश्यक छ।
हजुर।
त्यो भएको कारणले गर्दाखेरि अहिले हामीले मेन चाहिँ उद्यमशीलता सहितको राजनीतिलाई फोकस गरेर चाहिँ अगाडि बढिरहेको छौँ।
जुन तपाईँको एउटा कोरियामा त इपिएस प्रणालीबाटै जानुभएको नि होइन?
हजुर, 2009मा इपिएस प्रणाली।
2009मा चाहिँ कोरिया पहिलो नेपालबाट पहिलो दोस्रो चरणमै तपाईँ जानुभएको कोरिया होइन?
हजुर, पहिलो पहिलो हजुर,
त्यो कालमा 2009मा भनौँ न, अब नेपाली झन् 2065 साल त्यस्तै होला होइन, 66-65 सालमा होइन, त्यति बेला म नेपाल फर्किसकेको थिएँ होइन।
हो 2065 साल। हजुर, हो,
धेरै अब एउटा कोरियन भाषामा भने अब हुबे हुनुहुन्छ तपाईँ होइन भाइ, धेरै अब भाइ अब खासमा भन्ने हो भने दर्शकहरूले अब हेर्दाखेरि अब एकदमै हामीलाई अब त्यति क्लोज जस्तो नदेख्ला होइन, र हामी एकदमै नजिकको छौँ होइन।
हजुर, हो, एकदम हो।
अब म राम्रो चिन्छु म जितेन भाइलाई, अब तैपनि अब उहाँले गरेको जुन कामहरूलाई चाहिँ एकदमै म महान मान्न चाहन्छु होइन। जुन तपाईँको सोचाइ छ है, यो सोचाइ नै एकदमै महान लाग्छ म तपाईँको होइन।
धन्यवाद।
जुन कोरियामा 2009मा एउटा हाम्रो अधिकांश हाम्रो झन्डै अहिले देश थपेर 17वटा देश बनाएको छ कोरियामा, एउटा रोजगार अनुमति प्रणाली इपिएस भनौँ न होइन, एम्प्लोइमेन्ट पर्मिट सिस्टममा।
हजुर हजुर
त्यो एम्प्लोइमेन्ट पर्मिट सिस्टममा 17 राष्ट्रमा जानेमा हामी नेपाली पनि पर्छ। एउटा त्यो एउटा कोरियनले एउटा हाङ्गुके कुम भन्छ अथवा कोरियन ड्रिम भनौँ होइन, त्यो कोरियन ड्रिममा हामी पनि परेको हो।
हजुर, कोरियन।
म पनि कोरियन ड्रिम परेरै आजभन्दा धेरै वर्ष अगाडि अब कोरिया चाहिँ 90को शताब्दीमा म कोरिया गएँ। त्यसबाट हजुर तपाईँहरू जस्तो भाइ जस्तो मान्छेहरू कोरिया जानुभयो। जुन कोरिया 2009मा चाहिँ त्यो कोरिया जाने जुन एउटा सपना छ नि, त्यसलाई कसरी चाहिँ लिनुभयो त?
म चाहिँ यस्तो भयो, मेरो सानैदेखि बाल्यकाल मेरो बुवा चाहिँ पुलिस फोर्समा हुनुहुन्थ्यो। अहिले पनि उहाँ चाहिँ बुपू चाहिँ हुनुहुन्छ।
हजुर।
र मेरो पनि सपना चाहिँ सानोमा चाहिँ फौजी हुने सपना त एक एकवटा तानिन्छ, बुवाको गुण पनि तानिन्छ र त्यो रहर चाहिँ तानिन्छ, त्यो थियो। र मैले +2 क्लियर गरिसकेपछि लगभग 64 सालमा एक दुई ठाउँमा कोसिस पनि गरेँ।
त्यो गर्दाखेरि निजामती भन्दा पनि फौजी चाहिँ मेरो लाइन थियो, आर्मीमा र विशेष गरी अब पुलिसमा।
निजामती कर्मचारी, फौजीमा, आर्मीमा, आर्मीमा, हजुर
मेरो बुवा त्यसैमा हुनुभएको भएर ट्राई गरेँ।
ए
तर त्यतिखेरको नेपालको अवस्थामा आफ्नो क्षमता अथवा चाहिँ आफ्नो त्यसमा योग्य हुँदा हुँदै पनि विविध प्राविधिक कारणहरूले गर्दाखेरि त्यहाँ चाहिँ हुन सकिएन। एक दुई ठाउँमा कोसिस गर्दा त्यो नसक्ने बित्तिकै एक खालको त्यतिखेरको अब यो युवा अवस्था, भर्खरको टिनेजर, गाउँबाट आएको 18 वर्षको भर्खर भएको मान्छेलाई अब एक खालको फ्रस्ट्रेसन भनौँ अथवा एक खालको आक्रोश खालको अभिव्यक्ति भएपछि अब विदेश जानुपर्छ भन्ने लाग्यो।
फेरि हामी गाउँबाट आएको मान्छेहरू होइन।
र विदेश जाँदाखेरि ठ्याक्कै त्यतिखेर 2008मा चाहिँ कोरिया भर्खर खुल्यो भन्ने चाहिँ न्युज आएको थियो। त्यो चाहिँ सरकारी माध्यमबाट पढेर पास भइसकेपछि जान पाइन्छ भन्ने चाहिँ न्युज आयो।
हजुर
र त्यो न्युज आइसकेपछि अब कोरियाको चाहिँ आकर्षण त्यतिखेर पनि कमाइको हिसाबले र हरेक हिसाबले चाहिँ भएको थियो। र मेन चाहिँ त्यतिखेर त जस्तो कमाइकै हिसाबले धेरै कमाइ हुने भन्नेमा त लिस्टेड कोरिया थिएन। हामी जाँदाखेरि अब दाइहरू जाँदाखेरि त झन् कोरिया त नेपालकै हाराहारीको थियो।
हामी धेरै अब त्यहाँ
त्यो अवस्था हुँदा चाहिँ त्यहाँ चाहिँ एउटा सरकारी माध्यमबाट G2G माध्यमबाट चाहिँ जान पाइन्छ, त्यहाँको चाहिँ श्रम अधिकारदेखि लिएर कामदेखि लिएर सबैको चाहिँ ग्यारेन्टी हुन्छ भन्ने भएपछि भर्खर +2 क्लियर गरेको अनि पढ्न गयो। र पढ्दाखेरि अब हाम्रो अब अहिले हामीले चाहिँ पढाइ पनि रहेछौँ नेपाली global star एकाडेमीमा हजुर सञ्चालक र म आफै भाषा प्रशिक्षण पनि गराउँछु।
अहिले global एकाडेमीका सञ्चालक पनि हुनुहुन्छ नि त्यसमा होइन? हजुर
त्यहाँ गर्दाखेरि चाहिँ ठ्याक्कै अब हामी गाउँबाट आएको मान्छेहरूको त इङ्ग्लिसभन्दा नेपाली नै राम्रो हुन्छ व्याकरणमा पनि।
अवश्य।
र ठ्याक्क पढी एक हप्ता 10 दिन पढेर हेरेको एकदमै सजिलो लाग्यो। त्यो व्याकरण प्याटर्न चाहिँ हाम्रो जस्तै भएको भएर र पढ्दै गयो। 4 महिना जति पढिसकेपछि एक्जाम भयो। अनि एक्जाम भइसकेपछि त्यसमा उत्तीर्ण भयो। प्रक्रियाहरू पुरा गर्दै जाँदाखेरि चाहिँ ऊ भयो। त्यतिखेर चाहिँ अहिले त कमाइको हिसाबले कामको हिसाबले, तर त्यतिखेर चाहिँ हामी गाउँबाट आएको ब्याकग्राउन्डबाट आएकोमा भएको भएर विदेश जाँदाखेरि पनि झ्यापै त्यतिखेर अब के हो कसो हो त्यति थाहा थिएन। थाहा नभएपछि अब यो चाहिँ अब सरकारले पठाउने रे भन्दाखेरि चाहिँ त्यतिखेर चाहिँ गर्दा गर्दा ल नि त भनेर ट्राई गरियो र त्यसले अब सफलता पनि भयो।
2009मा तपाईँ 9मा पास गर्नुभयो कि 8मा?
म 8मा पास गरेको र 9मा चाहिँ गएको।
8मा पास भएर 9मा जानुभयो होइन?
हजुर
जुन चाहिँ एउटा तपाईँले एउटा कोरियाको एउटा सपना बुन्नुभयो, कोरियाको हाङ्गुक कोरियन ड्रिम होइन, त्यो कोरियन ड्रिमलाई जुन नेपालमा सोच्नु भएको सपना र एउटा नेपालमा त काल्पनिक एउटा सपना हो हाम्रो होइन।
हो
अनि त्यस पछाडि कोरिया गएर जुन कोरिया प्रवेश भएपछि एउटा वास्तविक सपनामा पुगिन्छ नि, त्यो वास्तविक सपना पुग्दा चाहिँ कोरिया र नेपालमा के फरक त लाग्यो तपाईँलाई?
हो। त्यतिखेर चाहिँ अब यस्तो थियो, मैले अब अहिले चाहिँ अहिलेको पछि लगभग लगभग 2012 भन्दा पछाडि मैले आफूले फिल गरेको, म चाहिँ धेरै भाइ बहिनीहरू हामीसँग पढेर जाने भाइ बहिनीहरू चाहिँ 2012 भन्दा पछाडि चाहिँ कोरियाको लोकप्रियता र त्यो यति बढेर गयो अथवा कोरियन ड्रिम यति बढेर गयो।
हो, डेफिनेटली।
त्यो त वास्तवमा हामी श्रम गर्न जाने, त्यही पनि तपाईँको चाहिँ अब डिफोको काम गर्न जाने र उहाँ पुगेपछि यो सोचाइ ड्रिम र वास्तविकतामा अत्याधिकै फरक भएर चाहिँ अहिलेको भाइ बहिनीहरू एकदमै अब अलिक फ्रस्ट्रेट हुने, डिप्रेसनमा जाने भएको छ।
डिप्रेसनमा जाने, प्रोसेसमा।
तर जब जहिलेसम्म म जाँदाखेरिको सन्दर्भ थियो, अब त्यहाँ अलिकति सीमित मान्छेहरू मात्रै पुग्नु भएको थियो, दाइहरू जस्तो सीमित मान्छे जानुभएको थियो। र त्यतिखेर चाहिँ कोरियामा काम चाहिँ एकदमै अब गर्नुपर्छ, हार्ड हुन्छ। अब चाहिँ कोरिया भनेर भनेको आर्मी कल्चरबाट भएको यताउता भनेपछि म गाउँको ब्याकग्राउन्डबाट आएको कारणले गर्दाखेरि गाउँमा त हलो कोदालो, अब चाहिँ घाँस दाउरा गोबर यो सबै गरेको कारणले गर्दाखेरि मलाई चाहिँ कोरियामा पुग्दाखेरि त्यो जुन गरिने दुःख जुन छ, अब एउटा अनुशासनभित्र रहेर, सिस्टमभित्र रहेर, समयभित्र रहेर काम गर्ने कुरामा त अवश्य पनि गाउँमा आफ्नो तरिकाले कहिले मन लागे काम गरेर नभए बरारीले हिँड्दाखेरि गाह्रो हुने त कुरा भयो।
फ्रीमा आफ्नो स्वतन्त्र गरिन्थ्यो।
तर कामकै हिसाबले त्यतिखेर चाहिँ त्यसरी फ्रस्ट्रेसै हुने खालको अथवा चाहिँ ओहो मेरो ड्रिम त यस्तो थियो, अहिले आएर म यस्तोमा फसेँ भन्ने टाइपको फिल चाहिँ मलाई त्यतिखेर 2009मा जाँदाखेरि भएको थिएन। मैले काममा इन्जोय नै गरेँ। फेरि अलिकति त्यतिखेर भर्खर 18-19 वर्षको थिएँ म। अब कसैले यसो गाली गरे पनि त्यतिखेर खासै मतलब नहुने, त्यो अब कसैले यसो चाहिँ जिस्क्याए पनि त्यस्तो मतलब नहुने, रमायो उ गरेर हुन्थ्यो। तर म जब अहिले म पछि आउँछु, एक कार्यकाल सकेर म चाहिँ कोरियाबाट फर्केर आएर दोस्रो कार्यकालमा गएँ। त्यसपछि चाहिँ मैले यो बिचमा आएर यहाँ कोरियाको इन्स्टिट्युट खोलेर कोरियन भाषा।
म यसमै रोकेँ ल।
हजुर
जुन चाहिँ अहिले जुन व्यवसायहरूलाई गर्दै जाँदै हुनुहुन्छ होइन, अब नेपालको परिवेशमा अब म पनि एउटा मेरो अब पितृभूमि चाहिँ अब एकदमै सुदूर सुदूर नेपाल ताप्लेजुङबाट आएको म पनि होइन। म त्यो बाल्यकालमा म यस्तो सपना देख्थेँ कि त्यो गाई बस्तु चराउन गइन्थ्यो नि त होइन।
डाँडामा पुगेपछि गाईलाई छोडिदिएपछि अनि डाँडामा बसिन्थ्यो होइन। त्यो डाँडामा मैले पल्लो डाँडा हेर्थेँ कि, त्यो पल्लो डाँडापट्टि के छ होला जस्तो मलाई त्यो एउटा त्यो बाल्यकालमा भनौँ न 15-16 वर्षको उमेरमा होइन, त्यो डाँडा पारीपट्टि जानु पायो भने त्यो पारीको दृश्य मैले हेर्नु पाएँ भने कस्तो हुन्थ्यो होला जस्तो लाग्थ्यो कि होइन। एउटा जुन एउटा सपना हुन्थ्यो नि, त्यो सपना आउँथ्यो कि होइन। त्यो सपना गर्दै जाँदाखेरि पछि जस्तो अब उमेर पुग्यो होइन, अब मैले त अब 13 वर्षमा चप्पल लगाएँ होइन। अब गाउँमा हाम्रो, म 48 सालमा कोरिया गएको होइन, हाम्रो पालामा नेपाली 500-600 जना थियो हामी। एकदमै अब हामी जस्तो अब त्यस्तो अब दुःख त पाउनु भयो भने तपाईँले भाषा सिकेर जानुभयो होइन। तपाईँको पनि एउटा बाल्यकाल त गाउँमै बितेको होला होइन। तपाईँको जुन बाल्यकालको एउटा सपनाहरू थियो नि, त्यो बाल्यकाल कति बाल्यकालको अवस्थामा तपाईँले चाहिँ कस्तो सपनाहरू देख्नुहुन्थ्यो त?
यस्तो छ, अब हाम्रो मेरो चाहिँ ओखलढुङ्गाको ज्यामिरे, हाल ओखलढुङ्गाको सिद्धिचरण नगरपालिका वार्ड नम्बर 9 हो मेरो घर चाहिँ। त्यो गाउँ एरिया नै हो। अब हामी पछि हामी बाल्यकाल हुँदाखेरि त थोरै ऊ भएको थियो, नभएदेखि त त्यो एकदम ओखलढुङ्गा, सोलुखुम्बु, भोजपुर, खोटाङ लगायतको क्षेत्र चाहिँ एकदमै विकट नै मानिन्थ्यो।
ओखलढुङ्गाको पनि कोरियामा धेरै छ नि त, एकदमै धेरै।
र म चाहिँ अघि पनि मैले जोडेँ पृष्ठभूमिमा बुवा चाहिँ नेपाल पुलिसमा जब गर्नुहुन्थ्यो र मिडियम फ्यामिलीकै ब्याकग्राउन्ड भएको कारणले गर्दाखेरि अब कामका गाउँमा हुने त्यस्ता चाहिँ दैनिक जीवनयापन गर्नको लागि आवश्यक पर्ने चाहिँ चिजहरू जुटाउनको लागि गरिने सङ्घर्षहरू छँदैछन्।
हजुर हजुर। हजुर।
तर हामीले त्यस्तो दुःख भनेर त्यस्तो धेरै अलिकति मैले यहाँ यही विषयमा जोडी पनि हालेँ। नेपाल हामीहरू यो दुःख र सङ्घर्षको बिचमा कहीँ नेपालमा चाहिँ त्यो उ गर्दाखेरि छुट्याउन नसकेको हो कि जस्तो पनि मलाई कहिलेकाहीँ हुन्छ क्या।
डेफिनेट।
हामी हरेक सङ्घर्षहरूलाई दुःख भनिराखेका हुन्छौँ, तर यो दुःख र सङ्घर्षको बिचमा चाहिँ एकदम भास्टली चाहिँ ग्याप छ। यो यति सङ्घर्ष गरेर यहाँ आइयो भनेर भन्नु र यति दुःख गरेर यहाँ आइयो भनेर भन्नुमा फरक छ।
फरक छ।
जो दैनिक जीवनयापन नै चलाउनको लागि पनि बाध्यात्मक परिस्थितिहरू हुन्छन्, त्यो गुजाराहरू गर्न नसकिरहेको हुन्छ, त्यसलाई चाहिँ दुःख भन्ने हो भने एउटा आफ्नो गन्तव्य र सफलतामा पुग्नको लागि गरिने त्यो बिचका कार्यहरू चाहिँ सङ्घर्ष हुन्।
हो नि हो।
त्यो कारणले गर्दाखेरि मैले पनि यहाँसम्म आउनको लागि सङ्घर्ष चाहिँ धेरै गरेको छु, तर मेरो अभिभावकले, मेरो बुवा आमाले अथवा मेरो परिवारले त्यस्तो मलाई दुःखै भोग्नुपर्ने अवस्था भएन।
गरेको।
स्वाभाविक रूपले आफू गाउँमा जन्म भइसकेपछि सवारी साधन नचढेर हिँड्नु पऱ्यो होला होइन, ट्र्याक्टर जोत्न नपाए चाहिँ हलो जोत्नु पऱ्यो होला, त्यही मात्रै चाहिँ भयो। र दाइले अघि ठ्याक्कै भने जस्तै गरी हामी पनि बाल्यकालमा म थिएँ, मभन्दा माथिबाट मेरो चाहिँ दाइ हुनुहुन्छ, दुईजना दिदीहरू हुनुहुन्छ, मेरो दुईवटा, म माइलो, मेरो चाहिँ मभन्दा मुनिबाट मेरो दुईवटा भाइहरू छन्।
कान्छो तपाईँ चाहिँ? तिमी चाहिँ कान्छो? माइलो?
म चाहिँ 45 सालको, मेरो 48 र 50 सालको भाइहरू छन्। लगभग हामी 50 सालको भाइ गरेपछि 55 सालतिर चाहिँ हामी एक खालको दावाले तिनवटा जस्तो हुन्थ्यौँ। र हामी चाहिँ 4-5 जना गरेपछि अब पर हेर्ने त्यो डाँडा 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 हुन्छ नि त गाउँतिर त, त्यो गरेपछि सबभन्दा अन्तिमको डाँडाबाट त त्यो डाँडाले चाहिँ हो हेलिकप्टर आउने, त्यसपछि त्यो डाँडा चाहिँ ठ्याक्कै डाँडा डाँडा अनि अन्तिमको चाहिँ त्यो अग्लो सबभन्दा डाँडामा चाहिँ त्यसले चाहिँ आकाश छोइराखेको देखिन्थ्यो क्या।
अरू भनौँ नि एउटा हेलिकप्टर आयो भने है त्यो हेर्नुलाई।
अनि हामी पनि हो त्यहाँ त्यो जान पाएदेखि त आकाश यसरी छुन सकिन्थ्यो होला भनेर चाहिँ दाजुभाइहरू चाहिँ बाजी राख्ने, अनि उताबाट तपाईँले भने जस्तो केही प्लेन अथवा हेलिकप्टर आयो भने त्यो चाहिँ ठ्याक्कै कुन चाहिँ डाँडामाथि छ भन्ने बाजी राख्ने होइन, अब तरिकाले गरिन्थ्यो।
है
अहिले आएर ठ्याक्कै त्यतिखेर त एउटा रमाइलोको लागि लागिन्थ्यो, तर अहिले आएर त्यो कुरालाई हेर्दै गर्दा चाहिँ जुन भनिन्थ्यो ऊ त्यो डाँडामा गयो भने आकाश छुइन्छ भनेर, फेरि त्यो डाँडामा जाँदाखेरि त अहिले त रहेनछ नि त भनेपछि अहिले ठ्याक्कै यो सङ्घर्ष र सफलता पनि त्यो डाँडा र आकाश जस्तै रहेछ भन्ने त्यसमा चाहिँ मलाई अलिकति फिल भएको छ।
छैन। डेफिनेटली। सङ्घर्ष बिनाको जीवन त अब अगाडि बढ्दैन।
हो,
कुनै मान्छेले कुनै पनि प्रयास नगरिकन विफल भयो भन्नुलाई मिल्दैन।
मिल्दैन।
सङ्घर्ष र प्रयास नगरिकन यो जीवन यहाँसम्म पुगिँदैन होइन।
हो,
सङ्घर्ष नै एउटा ठुलो हो, तर त्यसलाई चुनौती लिनु जान्नुपर्दछ। र मैले जहिले पनि भन्छु, अपेक्षा नगर, सबैले आफ्नो कर्म लिएर आएको छ, कर्मको फललाई आफूले खेल्नु सक्नु जान्नुपर्छ भन्ने चाहिँ एउटा छ होइन।
एकदम।
कफी चिया लिनु होला, घैँटे चिया, जुन चाहिँ घैँटे चियाबाट चाहिँ एउटा कफी चिया पठाइदिएको छ।
ए हुन्छ, एकदमै। म त अब पारखी नै हो म यसको।
ल चेस गर्नु न हामी कोरियामा।
अब हाम्रो चाहिँ अफिस अगाडि नै पनि छ।
अनि यो अब यहाँ चाहिँ सोजु चेस गर्नु मिलेन होइन, चिया भने यसो चेस गरौँ न होइन।
हो,
अनि कोरियामा छ नि, कोरियामा सोजु कति खाइयो?
सोझो लगभग धेरै नै खाइँदो थिएँ, किन भन्दाखेरि म चाहिँ कोरियामा जाँदाखेरि म भर्खर 19 वर्षको केटो थिएँ। म चाहिँ अब एउटा मात्रै नेपाली, एकजना भियतनामी साथी रहेछन् त्यतिखेर। नेपालीहरू त्यति धेरै थिएनन्। म लगभग 8 को सेप्टेम्बरमा मेरो चाहिँ खेङ्गिदो खङ्जुमा थिएँ म त्यतिखेर।
कुन क्षेत्रमा जानुभयो? खङ्जु, यता
यता खेङ्गिदो खङ्जु हो, सङ्नामसित अलिक फेमस छ त्यहाँनिर, त्यहाँ नजिकै थियो। अनि म चाहिँ यो प्लास्टिक सर्जरी गर्ने ब्लेडहरू बनाउने कम्पनीमा चाहिँ थिएँ। त्यहाँ चाहिँ एकजना भियतनामी हुनुहुन्थ्यो, अनि अरू सबै लगभग सातजना जति कोरियन हुनुहुन्थ्यो। अनि कोरियन भइसकेपछि अब त्यो भियतनामी साथी अलि मभन्दा अलि धेरै उमेरको हुनुहुन्थ्यो। म भर्खर अब 18-19 वर्षको फुच्चे नै थिएँ त्यतिखेर। अनि कोरियनहरूलाई पनि त्यतिखेर फेरि म भर्खर अलिकति पढ्नमा अलिक त्यतिखेर सानैदेखि भएको भएर कोरियन भाषा नेपालबाटै गर्दाखेरि पनि टाढो म बोल्ने र सानैदेखि म बोल्न चाहिँ नलजाउने, नडराउने स्वभावको मान्छे भएको भएर उहाँहरूसँग चाहिँ हुँदाखेरि अब प्रत्येक शुक्रबार चाहिँ उहाँहरूको जुन कोरियाको जीवनशैली छ, उहाँहरूले एउटा सानो फुच्चे भएको भएर अब त्यो हाम्रो भियतनामी साथीको चाहिँ बिहाबारी पनि भएको, बच्चा सच्चा पनि भएको कारणले गर्दा अनलाइनमा कुरा गर्ने, के गर्ने, कोठा छोडेर नहिँड्ने, मेरो त काम सकिएपछि केही कामै नहुने। त्यतिखेर त फ्यामिलीसँग कुराहरू गर्न पनि कार्ड युज गरिन्थ्यो, झन् दाइहरूको तालमा त फोनै थिएन, चिठी लेख्ने जमाना थियो।
सोना मात्रै थियो।
अनि हाम्रोमा पनि कार्ड किनेर गर्ने थियो। अब तपाईँको उहाँको 15,000 वोन भनेको झन्डै अहिले यहाँ नेपालको त अब।
1500 नै भनौँ न
अब अहिलेको 1500 नै हुन्थ्यो। त्यो कार्ड किन्नु लगभग चाहिँ 140 मिनेट, 130 मिनेटभन्दा नेपालमा हुँदैन थियो। त्यस्तो फ्यामिलीसँगदेखि लिएर पनि धेरै कुरा गर्ने कुरा पनि थिएन र त्यतिखेर अब बुवा आमा हुनुहुन्थ्यो, ल राम्रोसँग खानु, राम्रोसँग लाउनु भन्नुहुन्थ्यो। त्यो त धेरै लामो कुरा पनि नहुने भएको भएर उहाँहरूसँगै हिँड्यो डुल्यो र कोरियन जीवनमा त्यो जीवनयापन चाहिँ मैले राम्रैसँग चाहिँ अनुभव गरेको छु।
सोजु खाइयो।
सोजु, सामग्यपसालदेखि लिएर सबै
अब त्यो सोजुको एउटा कस्तो संस्कार छ कि कोरियाको, होइन? अब त्यो सोजुले नै एउटा जुन कोरियनहरूको जीवनस्तर छ नि, एकीकृत बनाएको जस्तो लाग्छ कि मलाई चाहिँ। किनभने तल्लो तहदेखि लिएर माथिको उच्च तहसम्मको व्यक्तिले त्यो एउटा त्यो सोजुलाई चाहिँ सबैले चाहिँ एउटा सम्मान गर्छ कि है। त्यो चाहिँ एकदमै कोरियाको एउटा संस्कारमा पर्ने सोजु पनि एउटा विशेष जस्तो लाग्छ, होइन? त्यो अब बिरलै हुन्छ हाम्रो नेपाली र कोरियाको सोजु नखाने त, होइन? सोजु त अब नखाइकन हुँदै हुँदैन। हेसिकमा, कम्पनी पार्टीमा, होइन, विभिन्न खुसीमा, दुःखमा, सुखमा एउटा त्यो सोजु बिना त कुनै पनि कार्य चल्दैन पनि, होइन? त्यो अब हाम्रो पालामा त अझै 25 थियो अल्कोहल सोजुको, होइन, छिन्रो सोजु भन्ने थियो। पछि गएर त्यो अल्कोहलको मात्रा घटाएर अहिले 15-16 कतिमा ल्याएको छ, होइन? अब त्यो एउटा बिजनेसको उद्देश्यमा पनि होला, होइन? र त्यो एउटा जुन 18 वर्षको उमेरमा जुन कोरिया छिरेँ, म पनि 19 वर्षमा छिरेको कोरिया, होइन? कम्पनीमा काम गर्दाखेरि एकदमै माया गर्ने के, बच्चा जस्तो तिमीहरू। अब हामीलाई अब कोरियामा जस्तै गए पनि हामीलाई हेर्ने दृष्टिकोण कोरियनको नजरमा हामी एउटा तल्लो स्तरको लेबरै हो हामी, है, लेबरै हो। अब म बिचबिचमा कोरिया वर्षमा एकचोटि कोरिया गइरहेको अवस्था हुन्छु, होइन? अहिले म कोरियाको त्यति बेला रोजगारको एउटा उद्देश्यमा कोरिया प्रवेश भएको थिएँ। र रोजगारी सकाएर फेरि नेपाल आएर मैले अब यहाँ आएर केही व्यवसाय गरेर केही अब रोजगारको सिर्जना पनि गरेको छु र त्यो गरेको अवस्थाले पनि अब म कोरिया कहिले कहिले कोरिया जाँदाखेरि ट्याक्सी चढ्नु बित्तिकै सबभन्दा मलाई मन नपर्ने भाषा एउटा के, यसो हेर्दा औधी सर चाहिँ कहाँबाट आएको भन्दा नेपालबाट भन्दाखेरि पैसा धेरै कहाँ थोन मानि फरक छ भन्ने जुन एउटा शब्दहरू प्रयोग गर्छ नि, साह्रै यो चाहिँ हामीलाई जहिले कहिलेसम्म यो भाषा हामीले सुन्ने जस्तो लाग्ने मलाई, होइन? त्यो तपाईँले पनि भोग्नुभयो होला अब कोरियामा, होइन?
त्यो उसमा छ। अब यो त्यही भएर पनि अहिले हामी जुन अघि पनि कुरा आयो, रिटर्न फेडरेसन भनेर नि कुरा आयो, यो म चाहिँ व्यवसाय सँगसँगै यो सामाजिक मुभमेन्टमा पनि अलिकति सक्रिय हुन खोजेको। हुन त म एक्लो मान्छेको प्रयासले त्यत्रो ठुलो परिवर्तन त ल्याउन नसकेला, तर एउटा अभियन्ता चाहिँ बनेर, किन भन्दा यो सबै कुराहरू केसँग जोडिएको छ भन्दा तपाईँ हामीसँग जोडिने भन्दाखेरि पनि एउटा देश नै एउटा उन्नतिको बाटोमा नहिँडिकन देशले जब यस्तो हामी चाहिँ यहाँ आफ्नो ठाउँमा हुनुन्जेलसम्म र आफ्नो चाहिँ पहिचान हुन्जेलसम्म हामी तपाईँ हाम्रो व्यक्तिगत पहिचानले काम गर्छ।
अभियन्ता चाहिँ गर्नु पर्यो।
तर जब हामी यो देशको सिमाना कटेर जान्छौँ, त्योभन्दा पछाडि हाम्रो व्यक्तिगत पहिचानले कुनै पनि अर्थ राख्दैन। किन भन्दाखेरि जबसम्म त्यो सुनाइ अथवा दाइले अघि भन्नुभयो त्यस्ता त अब धेरै त्यो हामीलाई चाहिँ कतिपय चाहिँ यसरी सोजु खानलाई नोरेबाङमा जाँदा अथवा चाहिँ विभिन्न ठाउँहरूमा जाँदाखेरि पनि अलिकति दिल खोलेर खाउँ न भनेर भनौँ भने पनि तपाईँको चाहिँ तिमीहरू पैसा कमाउन आएको मान्छे, तर उनीहरूको नजरबाट त्यो पोजिटिभ, एकदमै पोजिटिभनेस हो। किन हिजो पनि उनीहरू साउदी कतारबाट चाहिँ काम गरेर आएर त्यही रेमिटेन्सलाई प्रयोग गरेर चाहिँ कोरिया त्यहाँसम्म भएको भएर उहाँहरूको पोजिटिभनेस चाहिँ एकदमै हो। तर अब हामीलाई चाहिँ बिस्तारै यो कस्तो हुँदो रहेछ भन्दाखेरि मैले भोगेको, अब हजुरले त अझ धेरै भोग्नु भएको छ।
यो बिस्तारै हाम्रो मानसिकता, हाम्रो चाहिँ यो क्षमता पनि जब वृद्धि हुँदै जान्छ। जस्तो मैले पहिलो कार्यकालमा गएर जुन कम्पनीमा काम गरेँ, त्यहाँ चाहिँ म एउटा सुपरभाइजरसम्म भएर काम गर्ने, मभन्दा मुनि 8-10 12-13 जना जति कोरियनहरू मेरो अन्डरमा काम गर्नुहुन्थ्यो। कोरियामा त फेरि यो स्वदेशी विदेशी सानो ठुलो भन्ने हुँदैन, जसले काम जानेको छ उसले चाहिँ पर्फेक्ट हुने हो। तिनीहरू अघि दाइले भने जस्तै गरी चाहिँ थोन मानी फरक छ भने जस्तै गरी अब त्यहाँ इलवा भनेर मलाई चाहिँ म जितेन्द्र भन्न चाहिँ पुरै नजानेर चाहिँ जिथेना भनेर चाहिँ त्यो भन्ने बोल्ने हुन्थ्यो।
नेपाल भन्ने बेला नेपाल भन्ने होइन।
पछि त्यही जिथेना इलवा भन्दाखेरि मलाई पहिला कति प्यारो लाग्थ्यो, तर जब म यहाँ दोस्रोचोटि फर्केर आफ्नो व्यवसाय गरेँ, काम गरेँ, म पनि बिस्तारै अब 18 वर्ष छिटोबाट चाहिँ 24-25 वर्षको परिपक्व चाहिँ भएँ, बिहाबारी पनि भयो र म सेकेन्ड टाइममा कोरिया गएँ। त्यही साहु हो, त्यही कम्पनी हो, त्यही मान्छे हो, तर जितेना इलवा भन्दाखेरि अलिकति टचर फिल भयो जस्तो हुने होइन, मैले केही चाहिँ बुझे जस्तो हुने होइन, त्यो खालको चाहिँ आउँथ्यो।
मैले केही बुझेँ जस्तो हुने होइन, अब
र त्यही कुरामा चाहिँ दाइले अघि चाहिँ जोड्नु भएको थियो, हामी कहिलेसम्म चाहिँ यस्तो हुने भन्दा जबसम्म यो देशले एउटा पहिचान स्थापित गर्दैन, तबसम्म ओहो नेपाल पनि एउटा चाहिँ खाना लाउन पुग्ने देश हो है भन्ने कुरा स्थापित हुँदैन, तबसम्म त्यो कुरा चाहिँ तपाईँ हाम्रो व्यक्तिसँग जोडिएको भन्दा नि हाम्रो चाहिँ जुन राष्ट्रिय चाहिँ अवस्था जुन छ त्यो कुरासँग जोडिएको भएर लगभग हामीले चाहिँ अब राम्रो तरिकाले सोचअनुसार काम गर्यो भने यो सुन्नुपर्ने अवस्था लगभग 10 देखि 15 वर्षमा हराउने हो।
देशसँग राष्ट्रसँग जोडेको। अब देख्दाखेरि चाहिँ राष्ट्रको जुन प्रमुख जुन राष्ट्र चलाउने व्यक्तिहरू हुनुहुन्छ होइन, अब राजनीतिक कुरालाई भन्दा पनि अब राष्ट्र चलाउने व्यक्ति घरको पनि आफ्नो मुली राम्रो भइदियो भने छोराछोरी पनि इज्जत पाउने हो होइन।
हो हो, एकदमै हो हो
अब हाम्रो जुन पासपोर्ट छ नि विदेश जाँदाखेरि त्यो पासपोर्टमा हाम्रो कुनै पनि क्याटेगोरी छुट्याएको हुँदैन।
हो
हाम्रो क्याटेगोरीमा लिङ्ग र लिङ्ग छुटेको हुन्छ, महिला र पुरुष मात्रै छुटेको हुन्छ, धनी गरिब भन्ने त्यसमा छुटेको हुँदैन।
हो, लिङ्ग छुटेको हुन्छ, महिला र पुरुष। हो हो हो,
खानु पुगेछ, खानु लाउनु पुगेछ भन्ने त्यहाँनिर कुनै पनि एउटा प्रोफाइल हुँदैन।
एकदम
हाम्रो राष्ट्रिय हाम्रो चिनाउने भनेको पासपोर्टको एउटा अर्थ नेपाल होइन।
एकदम
त्यो राष्ट्रियता नेपालको जुन पासपोर्ट बोकेर विदेश गइन्छ नि, अब म त झन्डै अब युरोपदेखि लिएर धेरै राष्ट्रमा गइसकेँ कि मैले युरोपमा पनि भोगेँ त्यो कुराहरू होइन। अब होइन, त्यसले गर्दा जुन हाम्रो राष्ट्रले जुन राष्ट्रको जुन पासपोर्ट बोकेर हामी विदेश भूमिमा एउटा ट्राभलमा होस् अथवा कुनै एउटा सेक्टरमा हामी गइन्छ नि, त्यो मान सम्मान चाहिँ हामीले कहिले पाउने भन्ने कुरा हो कि मेरो होइन।
एकदम एकदम
अब त्यसले गर्दा चाहिँ अब हामीलाई यो चाहिँ अब सरकारको चाहिँ अब अभियानहरू चल्नु पऱ्यो। कोरिया पनि एउटा 60औँको शताब्दीमा यति दुःख भोगेर यहाँसम्म आइपुगेको राष्ट्र हो होइन।
हो हो
उनीहरू त्यो त्यहाँसम्म पुग्ने भयो भने हाम्रो यो देशको हाम्रो नागरिकलाई जुन एउटा डोर्याएर ल्याउने एउटा प्रमुख हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ किन सक्दैन भन्ने कुरा हो कि एउटा प्रश्न उठ्छ होइन। त्यसले गर्दा चाहिँ अब अझै अहिलेको अवस्थामा पनि कोरियाको एउटा कुनै इपिएसको एउटा फर्म खोलियो भने हजारौँको सङ्ख्यामा, झन्डै लाखको सङ्ख्या, अस्ति त अब अस्तिको पालामा झन्डै 1,70,000ले 1,80,000 कति पुग्यो, 60,000 कति पुग्योले फर्म भरेको अवस्थाहरू छ होइन।
हो हो हो,
त्यो राष्ट्रको एउटा घोर बेइज्जत पनि हो एउटा होइन। एउटा राष्ट्रलाई एउटा राष्ट्रको एउटा अब रोजगारी, कोरियाले त एउटा रोजगार दिएको छ, तर अब त्यसमा पनि सबै जाने त होइन नि होइन। अब त्यसमा कोटा निर्धारित गरिदिएको छ होइन, 15,000 10,000 होइन।
15,000 10,000।
त्यसमा अब कति चुनौती छ कि त्यो अब त्यो पास गर्नुपर्ने। जुन तपाईँले त्यही विषयलाई लिएर अहिले पढाइ पनि गर्दै हुनुहुन्छ होइन, जुन चाहिँ अब ग्लोबल एकाडेमीबाट जुन एउटा कोरियन भाषाको विशुद्ध एउटा कोरियन भाषाको एउटा प्रशिक्षण पनि गर्दै हुनुहुन्छ होइन।
हजुर हजुर,
त्यो पढाउँदै जाँदाखेरि तपाईँले त्यो जुन विद्यार्थीहरूको छ नि, तपाईँले माथिबाट विद्यार्थीहरूलाई जुन देख्नुहुन्छ नि, उहाँहरूको जुन अनुहार, त्यो देख्दा तपाईँलाई कस्तो खालको भावना आउँछ?
हो। त्यही त म विद्यार्थीहरूलाई नि एकदम भनिरहन्छु भर्खर। अब अहिले त फेरि पहिलाभन्दा अहिले झन् चेन्ज भएर +2 सक्ने बित्तिकै कलिला कलिला भाइ बहिनीहरू फेरि अहिले पहिलाको परिस्थिति र अहिलेको परिस्थिति फरक छ।
हो नि।
जुन तपाईँ हामी एउटा गाउँले पृष्ठभूमिबाट आइयो, हामीले त लगभग 7-8 वर्षदेखि नै आफ्नो चाहिँ आफ्नो जिम्मेवारी आफै पुरा गर्दै आउने जुन कल्चरबाट आइयो।
हो हो।
अहिले त +2 पढ्न जान्जेलसम्म पनि आमा बुवाले चाहिँ आमाले चाहिँ उठाएर भात खुवाएर पठाएका केटाकेटीहरू छ होइन। आफूलाई त्यहाँ चाहिँ त्यो कोरियामा जुन गर्नुपर्ने काम र हुने त्यो जुन खालको व्यवहारहरू छ नि, अब त्यो हुँदाखेरि चाहिँ यिनीहरूले कसरी पचाउलान् जस्तो लाग्छ एकदमै। त्यो अब पेसा आफ्नो व्यवसाय भएको कारणले गर्दा अहिलेसम्म चाहिँ अब कोरियाको त्यो त्यति राम्रो विकल्प अन्त खडा नहुन्जेलसम्म त फेरि होइन त्यहाँ त्यस्तो छ, अब यहाँ नेपालमै गर्नुपर्छ भनेर चाहिँ एउटा भाष्य निर्माण गरेर मात्रै त हुने सम्भवता भएन।
हुँदैन, त्यो त हुँदै भएन।
तर सबै उनीहरूलाई देख्दा मैले चाहिँ पटक पटक भन्ने गर्छु, कोरियाको उसमा जाँदाखेरि उहाँ जो जो पुग्नुहुन्छ, अब दुःखै गर्न जाने हो, सङ्घर्ष गर्न जाने हो, सङ्घर्ष गरिसकेपछि हुन्छ भनेर जाने माइन्डसेट लिएर जाने मान्छेलाई त कोरिया त विदेश जाँदै भएको फार बेटर। अब त्यो एउटा जीवनशैलीदेखि लिएर सबैदेखि लिएर सुरक्षाको दृष्टिकोणदेखि लिएर पनि।
धेरै राम्रो छ।
तर पनि यहाँ कोरियाको चाहिँ कस्तो भइरहेछ भन्नुहुन्छ भने प्रत्येक वर्ष मैले क्लासमा विद्यार्थीहरूसँग पनि कुरा गर्ने गर्छु, 10,000को जिन्दगी बनाएको छ भने लगभग चाहिँ 50-60 हजारको जिन्दगीको क्यारियरको बाटो चाहिँ चेन्ज गरेर राखेको पनि मैले भेटेको छु। किनभने विदेश जाने पनि म आफू पनि गराइयो, यो विदेश जाने पनि के भन्दा एउटा नसा हुँदो रहेछ। यो एकचोटि जान्छु भनेर जबसम्म चाहिँ बरु पढाइको सर्टिफिकेटहरू सिरानीमा राखुन्जेल त्यसरी चाहिँ समस्या नहोला, तर जब पासपोर्ट बनाएर सिरानीमा राखेपछि त्यो मान्छे एकचोटि विदेश नगई छोड्दैन।
पल्लो घरको गएको छ,
त्यो पछि ऊ चाहिँ कति त राम्रो क्यारियर बोकेका, राम्रो तगडा भएका, भोलि चाहिँ 2 वर्ष मिहिनेत गरेको भए शाखा अधिकृतहरू बन्ने चाहिँ साथीहरू अथवा चाहिँ भोलि 1-1.5 वर्ष चाहिँ व्यवसायमा लागेको भए राम्रो व्यवसाय भएर निस्किने मान्छेहरू पनि यो कोरियाको अहिलेको यो विदेशको माहौलमा लागिसकेपछि भोलि त्यहाँबाट चाहिँ अनसक्सेस भयो भने उसले चाहिँ जसरी पनि फेरि अब कोरिया नभए जापान, जापान नभए दुबई, दुबई नभए चाहिँ कता चाहिँ गरेर भए पनि पचासौँ लाख तिरेर तपाईँको चाहिँ हिँडेर अमेरिका जानेसम्मका कुराहरू भइरहेछन्। त्यो हुँदै गर्दा मैले चाहिँ विद्यार्थीलाई भन्ने गर्छु, एकचोटि राम्रोसँग मिहिनेत गर, सकेन भने दोस्रोचोटिसम्म पनि गर, तर तेस्रोचोटिबाट मिहिनेत गर्छु भने चाहिँ तिम्रो केही काम व्यवसाय गरेर यसलाई चाहिँ पार्ट टाइमको रूपमा लग। किन भन्दा 18 वर्षदेखि 40 वर्षसम्म चाहिँ कोरिया जाने अथवा विदेश जाने उमेर दिएको हुन्छ हामीले। त्यो उमेरभरि चाहिँ यो चाहिँ त्यसलाई ट्राई गरेर बस्यो भने आफ्नो जीवन सेटल चाहिँ कहिले गर्ने? त्यो भएको कारणले गर्दाखेरि मैले अघि चाहिँ दोस्रो कार्यक्रममा फर्केको नि मेनली मेरो तिनवटा कारणहरू थिए। एउटा त म अहिले 35 वर्ष भएँ, अब 36 वर्ष लाग्यो वैशाखदेखि, मेरो 45 सालमा जन्म भएको हो। आफ्नो ठाउँमा सेटलमेन्ट भनेको जहिलेसुकै पनि बाहिर सेटलमेन्ट हुँदैन। अझै पनि म एउटा कुरामा सन्तुष्ट छैन, किन भन्दाखेरि हामी आफ्नो जन्मथलोलाई छोडेर यहाँ चाहिँ हामी अलिकति सहरीकरणको प्रभावले गर्दा आएका छौँ र यहाँ गरिएका सबै चाहिँ अवस्थाहरू त हाम्रो सेटलमेन्टसँग सबै कुरा जोडिन्न। प्रेम अब अहिले दाइ प्रेम गुरुङको अथवा म जितेन्द्र बानियाको अस्तित्व मैले यहाँ काठमाडौँ अथवा यो ठाउँमा जति निर्माण गर्न सक्छु त्योभन्दा धेरै अस्तित्व मैले मेरो गाउँमा केही नगरे पनि अहिले पनि जीवित छ। त्यो तर त्योभन्दा बाहिर गएर सेटल हुने कुराहरू त यो त्यसलाई मैले सेटलको रूपमै लिन्न। त्यो त मलाई लाग्थ्यो म चाहिँ आफ्नो ठाउँमा गएर 40 वर्षभित्र केही न केही सेटल भइसक्नुपर्छ, त्योभन्दा पछाडि पनि गर्न सकिन्छ नसकिने भन्ने होइन, तर सफल हुनको लागि त्यो सङ्घर्ष गर्ने एउटा जोस जाँगर ऊर्जा जति हुन्छ त्यो नहुने भएको एउटा थियो म 40 वर्ष हुन्जेलसम्म चाहिँ गर्नुपर्छ र त्यसको लागि मलाई कम्तीमा 10 वर्ष समय चाहिन्छ भनेपछि म चाहिँ 30 वर्षभन्दा कटेर चाहिँ म बस्दिनँ भन्ने थियो एउटा।
समय अनुसार। त्यो
अर्को म बिहा गरेर गएको थिएँ, गर्भमा छोरी चाहिँ थियो। पछि छोरी जन्मिसकेपछि म 1.5 वर्ष छोरी भइसकेपछि हजुर हो अहिले चाहिँ उसले सतीदेवी भन्ने फिल्म खेलेर निकै राम्रो प्रशंसा पनि पाएको छ।
ए, छोरीको कुरा निकाल्दाखेरि छोरी त फिल्मतिर पनि अभियान है।
अहिले अर्को फिल्ममा पनि अनुबन्धित भएर गरिरहेछ।
बाल त्यसमा खेल्छ होइन, बाल कलाकारमा है।
हजुर, बाल कलाकारमा उसले राम्रो एक्टिङ गरिरहेछ। र ऊ जब 1.5 वर्षको भयो, त्यो 1.5 वर्ष भइसकेपछि चाहिँ अब मलाई चाहिँ उसँग जहिले पनि बच्चा बच्चीहरू अब परिवारले चिनाइदिएको आधारमा यो तेरो बाबा यो तेरो मम्मी भनिसकेपछि बाबा मम्मी त भन्ला नि, त्यो भावनात्मक नाता जुन ऊ बामी सर्दै गर्दा अथवा चाहिँ उसले चाहिँ त्यो हिँड्न खोज्दाखेरि लड्दै गर्दा त्यो उठाउने, त्यो चाहिँ बामी सर्दै गर्दाखेरिको चाहिँ त्यो ढाडमा हाल्ने चाहिँ कुराहरू जुन जुन हुन्छन् हाम्रो चाहिँ बाल्यकालमा हुर्किने अवस्थामा, त्यो एट्याचमेन्ट भएन भने पछिसम्म पनि त्यो चाहिँ उ गरेको मैले देखेँ।
डेफिनेटली अवश्य।
विदेशमा जाने परिवारहरूको लागि मभन्दा धेरै अग्रज अग्रज दाईहरूको मैले कहानी पनि सुनेँ। त्यो भइसकेपछि होइन यो अवस्थामा यो चाहिँ परिवारभन्दा अथवा चाहिँ बालबच्चाभन्दा ठुलो कुरा होइन भनेर पनि म दोस्रो कारणले चाहिँ त्यो पनि थियो। र अनि चौथो कारणमा भनेको चाहिँ मिल्ने टिम मिल्ने साथीहरू गएर नेपालमा चाहिँ एउटा चाहिँ कृषिमा केही काम गर्नुपर्छ, कृषिमा चाहिँ सम्भव छ। किन भन्दा देखियो यहाँबाट कोरिया गइसकेपछि चाहिँ विदेशबाट, नेपालबाट, भियतनामबाट, कम्बोडिया, पाकिस्तानदेखि लिएर चाहिँ कामदार मगाएर कृषि गरेर कृषिमा काम गर्दाखेरि पनि यो चाहिँ हाम्रो नेपाली, म त ओखलढुङ्गाबाट आएको, जस्तो हाम्रो ओखलढुङ्गा दाईहरूको ताप्लेजुङतिर अथवा गाउँ एरियामा त कृषि भनेको त अरू काम गर्न नसकेपछि गर्ने, अन्त चाहिँ नबिकेपछि गर्ने अथवा नपढे लेखेका मान्छेले नगर्ने अथवा कृषि गरेपछि त एउटा चाहिँ गोठालो भइन्छ, हली भइन्छ। अहिले पनि त्यो प्रचलन छ, म विभिन्न कार्यक्रमहरूमा भन्ने गर्छु, पढ्नुहोस् भने हली हुन्छ भन्ने खालको आशय अहिले पनि छ नि। त्यसको मतलब त के हो त भन्दाखेरि त्यसलाई चाहिँ जुन दर्जामा गरिएको छ।
तर
र कोरियामा गइसकेपछि मलाई लाग्यो हो कृषिमा काम गरेर पनि त साहु हुन सकिँदो रहेछ, मर्सिडिज चढेर हिँड्न सकिँदो रहेछ भन्ने परेको थियो।
कोरियामा चाहिँ कोरियामा त्यो कृषिलाई कति साह्रो कति प्रोत्साहन गर्छ सरकार तहदेखि लिएर त्यो कृषकलाई दिने जुन एउटा सुविधा छ नि, यति राम्रो छ कि त्यो कृषकहरू पनि यति उत्साही भएर कृषक त्यो कोरियामा कहिले पनि खाद्यको सर्टेज भएको मैले देखिनँ।
एकदम हो, छैन। हजुर।
म झन्डै 19 वर्षमा कोरिया बसेँ होइन, त्यो 19 वर्षको बसाइमा कोरियामा कुनै चिजको पनि सर्टेज भएको मैले अनुभव पाइनँ है। अन्त अझै अब म त 2010मा नेपाल फर्केँ, त्यस पछाडि गएर अझै कोरिया कति विकास भयो होइन। त्यो कोरियन जनताहरूले जुन चाहिँ 1997मा कोरिया एउटा अर्थतन्त्रमा एकदम ठुलो धक्का परेको देश हो है, जुन चाहिँ किम तेजुङ चाहिँ राष्ट्रपतिको कार्यकालमा उहाँलाई जित्नु बित्तिकै यति ठुलो चाहिँ अर्थतन्त्रमा अप्ठ्यारो पर्दाखेरि त्यति बेला त्यो सरकारको जुन एउटा आह्वान छ नि, देश रहे हामी रहन्छौँ, कोरिया रहे हामी रहने हो, हामी रहे जनता रहने, हामी रहे देश रहने भनेर त्यो कुरा चाहिँ जनता माझमा उहाँले एउटा गरेपछि र भएको तपाईँको सम्पत्तिहरूलाई सरकारलाई चाहिँ विश्वास गरेर बुझाइदिनुहोस्, देशमाथि उठाऊ भनेर त्यो जनताहरू यति विश्वास गरेर राष्ट्रलाई होइन ती कुराहरू दिएर राष्ट्रमाथि पुऱ्यायो कि।
राष्ट्रपति कार्य हामी रहन्छौँ त्यसमा। हो
तर हाम्रो देशको सिचुएसनमा यो जुन राष्ट्र चलाउने व्यक्तिहरूलाई विश्वास गर्ने आधारै छैन होइन। त्यो त्यहाँबाट त्यो देश त्यो वर्ल्ड कप आउनु लागेको थियो त्यति बेला, अब 2002मा वर्ल्ड कप खेलाउने अवस्था पनि भइरहेको थियो, अर्थलाई त्यस्तो अप्ठ्यारो परेको अवस्थामा पनि ती जनताहरूले नै त्यो देशलाई माथि बनायो कि है।
दुईमा।
त्यो खालको चाहिँ नेपालमा पनि अभियान हुनुपर्छ जस्तो लाग्छ। तर अब यो धेरै कस्तो भने यसलाई गर्नु निकै यस्तो गर्नु चाहिँ नेपालमा होला जस्तो लाग्छ लाग्दैन त, जनताले कति विश्वास गर्ला?
होइन, एकदमै सम्भव छ। अघि त अहिले कृषिबाटै जोड्नु भएको थियो, म त्यहाँबाट अलिकति जोड्न चाहेँ।
हजुर।
कृषिमा जस्तो हामीले कोरियामा देखियो, एउटा चाहिँ सरकारले गर्ने चाहिँ नीति निर्माणका कुरा अथवा चाहिँ किसानहरूलाई हेर्ने दृष्टिकोणका कुरा, उनीहरूलाई दिने सेवा सुविधाका कुरा, त्यो त छँदैछ।
हो नि।
र अर्को पब्लिक लेभलमा पनि एउटा स्वदेशी उत्पादनप्रति र राष्ट्रिय एउटा चाहिँ उसप्रतिको माटोप्रतिको त्यो जुन अपनत्व छ, त्यो अपनत्व पैसा हुँदैन।
कति खुर्सानी गरिदिन्छ होइन?
तपाईँ हामीलाई थाहा छ कोरियनसँग पनि त्यो जीवनयापन गराउँदै चल्ने पैसा हो।
हो नि, हो नि, हो नि,
तर पैसा नभए पनि कुनै एउटा सामान, अब मासु होस् अथवा चाहिँ फलफुल होस् अथवा चाहिँ तरकारी होस्, केजीमा चाहिँ उहाँको मानो नै फरक पऱ्यो भने कुग्नेसान भनेपछि कोरियनले कुग्नेसानै बोकेर जान्छ।
हो नि, अन्त
यदि आफूले चाहिँ कुग्नेसान पाएन भने मात्रै चाहिँ तपाईँको अरू चाहिँ विदेशबाट आयातित गरेको सामानहरू उ गर्छ।
हो नि,
कतिसम्म भन्दा पनि हामी अहिले पनि गइरहेछौँ, आफ्नो देशमा नफल्ने चिजहरूको त उसले नामाकरणसम्म पनि गरेको छैन है।
गर्दैन।
कोरियामा केरा हुँदैन, मेवा हुँदैन, आँप हुँदैन, उसले चाहिँ अङ्ग्रेजीलाई नै आफ्नो उल्था गरेको छ, आफ्नो चाहिँ देशमा नामाकरणसम्म गर्ने पनि आयातित सामानलाई हेर्ने चाहिँ दृष्टिकोणलाई म्याङ्गोलाई माङ्गो किन भन्दाखेरि यत्रो सारा संसार भाषा निर्माण गर्दा त्यसलाई चाहिँ बनाउन नजान्ने अथवा आवश्यक नभएको त होइन नि।
गरेको छैन, म्याङ्गोलाई म्याङ्गो माङ्गो नै भन्दैछ होइन?
तर के हो, उसले आयातित चिजहरूलाई उसले नामाकरण अथवा त्यो चाहिँ उनीहरूको आवश्यकताको चाहिँ बाध्यताको बोझ मात्रै हो, नभएदेखि उनीहरूको प्राथमिकता होइन।
होइन, म
तर यहाँ हाम्रो नेपालमा चाहिँ हेर्नुभयो भने चाहिँ बाहिरको राम्रो, बाहिरको ब्रान्डेड होइन, बाहिरको चाहिँ बाहिरको खायो भने, बाहिरको लायो भने, बाहिरको कुरा बोक्यो भने चाहिँ ठुलो मान्छे हुने खालको चाहिँ प्रवृत्ति जुन खालको छ, त्यो हुँदा एउटा हामी जनता अथवा चाहिँ उपभोक्ता लेभलमा, व्यवसायमा कुरा गर्दा उपभोक्ता लेभलमा र राजनीतिमा कुरा गर्दाखेरि जनता लेभलमा पनि त्यो खालको एउटा देश निर्माण गर्ने चाहिँ त्यो सपना अथवा त्यो छैन।
भित्रको नराम्रो है, सबै राम्रो।
त्यसको मेन कारण अलि इतिहासदेखि पढ्दै हेरेर चाहिँ आउने हो भने हामीले कहिले पनि नेपाल चाहिँ कोरियाको जस्तो, कोरियाको चाहिँ जुन 200 वर्षभन्दा लामो चाहिँ जापानको उपनिवेश, त्यसमाथि गएर फेरि चाइनाको कुराहरू, यो गर्दाखेरि हामीलाई यो माटोप्रतिको जुन माया हुनुपर्ने हो नि, अहिले पछिल्लो अवस्थामा आएर त आज पनि मैले न्युज पढ्दै थिएँ, हाम्रो 3 करोडको जनसङ्ख्यामा झन्डै 1 करोडभन्दा माथि एक तिहाई मान्छे चाहिँ तपाईँको आफ्नो जन्मथलो छोडेर माइग्रेन्ट भइसकेको अवस्था छ।
हो हो,
अहिले हेर्ने हो भने पनि तपाईँ हामी पनि एक हिसाबको माइग्रेन्टमै छौँ। हामी त अझ के हो भन्दा समुद्र पारीको माइग्रेन्टबाट त देशमा के गर्नुपर्छ भनेर फर्केर आइयो, तर अझै पनि हामी जहाँ माइग्रेन्ट हुनुपर्ने हो त्यहाँ हामी स्थापित हुन सकेको अवस्था छैन।
सही छैन,
त्यो हुँदै गर्दा यो देश निर्माण गर्नलाई, देश बनाउनलाई पनि एउटा सम्पूर्ण नेतृत्वदेखि लिएर जनतासम्म पनि हुनु पर्यो। र अर्को नेतृत्वको कुरा गर्दै गर्दाखेरि पनि के हुँदो रहेछ भन्नुहुन्छ भने हाम्रो नेपालमा चाहिँ वास्तविक त्यो उसमा गएर सतहमा गएर विश्लेषण गर्ने उ गर्ने खालको न विज्ञ भए न चाहिँ त्यो भयो, सधैँ चाहिँ हाम्रो चाहिँ सतही रूपमा व्याख्या गर्ने, त्यसलाई सतही रूपमा लिने, अनि त्यसपछि खालि चाहिँ यो राजनीति भनेको चाहिँ यो क्रान्ति नै मात्रै हो, व्यवस्था मात्रै हो, कहिले पनि छलफल चाहिँ अवस्था परिवर्तन गर्ने बारे कहिले पनि भएन।
जनचेतना हुनु पर्यो। उही
अनि नेपालीको त्यो कल्चरै एउटा चाहिँ त्यो डेभलप हुँदो रहेछ कि परनिर्भरता, कि अर्काले गरिदियोस् होइन, अब सानो हुँदाखेरि पनि बाबाआमाले अथवा अर्कोले गरिदियोस्, त्यसपछि ठुलो भएपछि अर्कोले गरिदियोस् भन्ने कारणले गर्दाखेरि के हुँदो रहेछ भन्दा म गर्छु भन्ने अवस्था कोही पनि छैन।
अपेक्षा बढी।
तर खालि अर्कोले आएर गरिदियोस्, अब ओहो गणतन्त्र चाहिँ ल्याइयो, राष्ट्रपतिले गरिदियोस् भन्ने थियो, अब गरेन फेरि राजाले गरिदियोस् भन्ने छ। तर यहाँ मेन समस्या व्यवस्था नै होइन, एक लेभलको परिवर्तन आवश्यक थियो हिजोको दिनबाट। तर अब अहिले त अब देश निर्माण गर्न त जनता जनता आफू आफ्नो पनि भूमिका छ नि त। भोलि यहाँ चाहिँ कोही तन्त्र आएर, कोही व्यक्ति आएर अथवा चाहिँ कुनै एउटा आएर भन्दा नि त प्रणालीको विकास हुनु पऱ्यो नि, त्यसमा आएर काम गर्ने भन्ने। अब अहिले हाम्रो चाहिँ यो चाहिँ मेन गरेर शिक्षा प्रणालीदेखि लिएर हरेक कुराहरू छन्। नेपाल तपाईँ हामीलाई कोरियाको राम्रो अनुभव छ। कोरिया आइटी सेक्टरमा आज पनि तपाईँ हाम्रो सबै घरमा तपाईँ हामीले नि चाहिँ कमाएको आधी पैसा त लगभग कोरिया नै पठाउँछ। अब त्यो हुँदै गर्दाखेरि कोरियाको सबभन्दा राम्रो भनेको अहिले पछिल्लो चारमा 2002 भन्दा पछाडि, त्यो वर्ल्ड कप भन्दा पछाडि जुन चाहिँ सामसङ कम्पनीको त्यो जुन आइटीबाट र एलजी जस्ता कम्पनीहरूको उदयमान भएपछि यो इलेक्ट्रिक सामान बेचेर जुन खालको चाहिँ निर्यात गरेर चाहिँ आर्थिक उन्नति गर्यो। तर कोरियामा सबभन्दा राम्रो पढाइ पनि आइटी इन्जिनियरै हो, होइन? मलाई भन्दा दाइलाई चाहिँ धेरै थाहा छ। तर हाम्रो नेपालमा चाहिँ विकास गर्ने कुराहरू भनेको चाहिँ कृषि, पर्यटन र हाइड्रो भनिन्छ। तर नेपालमा कृषिका युनिभर्सिटीहरू कति छन्? कृषि पढाइ कति हुन्छ? नेपाललाई 80% मान्छे चाहिँ कृषिमा निर्भर छन् भनेर भनिएको छ भने भोलि 80% नै विद्यार्थी पनि त कृषिमा पढ्नुपर्ने थियो होला नि त, होइन? तर अब देश निर्माण चाहिँ हामी कृषि, हाइड्रो र पर्यटनबाट गर्न खोजिरहेछौँ। तर शिक्षा प्रणाली चाहिँ हाम्रो चाहिँ म्यानेजमेन्ट, एकाउन्ट र साइन्समा गएपछि अनि यो चाहिँ सिङ्गो +2 गरेको जनशक्ति विदेश नगएर जान्छ कहाँ त? नेपालमा गर्नुपर्ने छ कृषि, पर्यटन र हाइड्रो। अनि हामी पढेका छौँ चाहिँ खालि तपाईँको चाहिँ साइन्स, म्यानेजमेन्ट, एजुकेसन, होइन, जुन चाहिँ हुँदैन त्यही चाहिँ भनेको भएर यो चाहिँ अवस्था चाहिँ यो के कारणले गर्दाखेरि हामी चाहिँ विकसित हुन सकेनौँ भन्ने कुराको विश्लेषण नै सही तरिकाले भइरहेको छैन।
जुन चाहिँ हुँदैन
सतही विश्लेषण भइरहेछ, खालि एकअर्कामा दोषारोपण गर्ने मात्रै काम भइरहेको भएर एकचोटि चाहिँ ठन्डा दिमागले सुधार गर्न लाग्ने हो भने मात्रै सम्भव होला।
जस्तो एउटा अब जितेन भाइले जुन चाहिँ अहिले कृषिलाई लिएर जुन रसिलो खाद्य संस्थालाई एउटा अब नेपालको एउटा स्लोगन पनि बोक्नुभएको छ, गाउँको मानो सहरको छानो भन्ने एउटा स्लोगन पनि मैले पढेको थिएँ कि गाउँको मानो सहरको छानो, कति राम्रो स्लोगन छ होइन। यो हुँदै जाँदाखेरि एउटा कोरियाको एउटा एकदमै प्रसिद्ध अब खाद्यको खिम्ची भनौँ न, त्यो खिम्ची भन्ने जुन एउटा फान्चानको रूपमा एउटा साइड अचारको रूपमा मानिन्छ होइन, त्यो खिम्चीलाई यति साह्रो प्रोत्साहन गरेको कोरियाले।
किम्ची,
त्यो अहिले साँच्चै भन्यो भने हाङ्गुक कोरिया मात्रै होइन कि खिम्चीको देश भन्यो भने कोरियालाई चिन्छ कि। त्यो खिम्ची चाहिँ एउटा कोरियनहरूले कुनै टेबलमा खाँदाखेरि त्यो खिम्ची भन्ने चिज त्यो टेबलमा छैन भने कोरियनले यस्तो आफूलाई घृणा गर्छ कि म कोरियन नै होइन, म यति गरिबी रहेछु, खिम्चीसँग खानु नपाउने म भनेर यो मनमा एउटा त्यस्तो खालको भावना बोक्छ होइन। भनेर तपाईँ एउटा खाद्य गर्दाखेरि नेपालको गुन्द्रुक छ अरे, यो गुन्द्रुक चाहिँ छ नि हाम्रो जुन नेपाली हाम्रो जनमासमा यो गुन्द्रुकलाई कतिको खोज्ने गर्छ?
अहिले चाहिँ यो यस्तो छ, गुन्द्रुक चाहिँ प्रायः जसो हामीले गर्दै जाँदाखेरि यो यस्तो हुँदो रहेछ यो कुराहरू। गुन्द्रुक र ढेँडो त हाम्रो राष्ट्रिय खाना पनि हो। जब हामी सर्टेन टाइमको लागि चाहिँ त्यही भएर पनि म कहिलेकाहीँ लाग्छ थोरै समय 2, 4, 5 वर्षको लागि चाहिँ फर्किने गरी विदेश जानु पनि नराम्रो होइन। भन्दाखेरि यो देश चिन्न, माटो चिन्न, परिवार चिन्न, त्यो राष्ट्रियता चिन्नको लागि अहिले पनि तपाईँले हेर्नु भने देशभित्र त्यत्रो गुन्द्रुक धेरै खपत हुँदैन, तर देश बाहिर एकदम म्याक्सिमम निर्यात हुन्छ। देश बाहिर जाने मान्छेले चाहिँ नेपालीले नै, विदेशीले लाने होइन कि नेपालीले नै, विदेशमा जब फसेपछि गएपछि अनि त्यहाँ यहाँका हाम्रा चाहिँ गुन्द्रुक मिस हुन्छन्, ढिँडो मिस हुन्छन्।
विदेशमा बस्ने
अहिले म्याक्सिमम फापरको, कोदाको पिठो, त्यसपछि गुन्द्रुक भयो, मकैको च्याख्लाहरूको निर्यात एकदमै धेरै बढेको छ। त्यो भएको कारणले गर्दाखेरि नेपालमा नि अब अहिले भर्खर चाहिँ एक खालको ट्रेन्ड चाहिँ चेन्ज भएको छ। जस्तो हामीले अहिले 7 वर्ष भयो यो क्षेत्रमा काम गरेको, हामी चाहिँ यो लोकल रैथाने सामानहरूलाई कलेक्सन गरेर प्रशोधन गर्ने र ब्रान्डिङ गर्ने काम गर्छौँ। हिजोको एउटा अवस्था थियो, तपाईँ दाइ हामीलाई पनि थाहा छ, ढिँडो खाँदै गर्दा कोही मान्छे आइपुग्यो भने चाहिँ लुकाउने चलन थियो गाउँतिर, दाइहरूतिर के थियो, हाम्रोतिर त्यस्तो थियो। तर आज कम्तीमा गुन्द्रुक र ढिँडो अथवा सिस्नो र ढिँडो खाँदाखेरि फेसबुक लाइभ गर्ने चलन चाहिँ आएको छ।
थकाली रेस्टुरेन्टमा जानु पऱ्यो नि फेरि।
थकाली रेस्टुरेन्टमा गएर चाहिँ ट्याक्क चाहिँ त्यो ढिँडो र चाहिँ सिस्नो खायो भने चाहिँ आज हामी ढिँडो सिस्नो लाइभ गर्ने चाहिँ त्यसलाई प्रचार, लुकाउनेबाट प्रचार गर्नेसम्म चाहिँ गएको छ। खुसी लाग्छ। यसले पनि एउटा चाहिँ स्वदेशी उत्पादनलाई प्रोत्साहन गर्छ। तर अझै पनि हामीले स्वदेशी उत्पादनलाई चाहिँ जति प्रमोट गर्नुपर्ने हो चाहिँ मैले थोरै 2 मिनट समय लिएर यो उसको बारेमा भने, नेपाल त अहिले यस्तो खतरामा चाहिँ गइसकेको छ यो चाहिँ एग्रिकल्चर सेक्टरमा। नेपालको बिउ नै मासिने चाहिँ काम भएको छ। अहिले गाउँमा किसानहरूमा समयमा बाहिर विदेशबाट चाहिँ यो धेरै उत्पादन गर्ने र हाइब्रिडको नाममा चाहिँ हाम्रो कम्पनीको तर्फबाट त हामी अभियानमा पनि छौँ। यो चाहिँ कुनै पनि देशमा बाहिरबाट बिउ आयात गर्न पाइँदैन, कोरियामा पनि पाइँदैन। नेपाल मात्रै यस्तो हो, यहाँ जसले बिउ पठाइदिने हुन्छ, जसले जे रोप्दै पनि हुन्छ, जस्तो पठाइदिए पनि हुन्छ।
जस्तो पठाइदियो कुनै पनि त्यसको निरीक्षण छैन है।
यो चाहिँ यो कृषिको बिउ र यो चाहिँ मेडिकल साइन्सको दबाईको ट्रायल सेन्टर बनाएको छ नेपालमा, होइन? तर यो चाहिँ कृषिले गर्दाखेरि यसले ठुलो एउटा यस्तो समस्या निम्त्याउँदैछ, जसले गर्दाखेरि चाहिँ अहिले जुन बिउ भन्ने चिज, जुन कुरा फलेर त्यो फलेको चिजबाट चाहिँ बीज उत्पन्न हुँदैन, त्यसलाई खाद्यान्न भन्न मिल्दैन, होइन?
नो।
तर अब यहाँ नेपालमा चाहिँ अहिले हाम्रो चाहिँ हाइब्रिड मकै हामी रोप्छौँ, रोपेपछि फल्छ, फलेपछि त्यसलाई खान चाहिँ मिल्यो, तर माटोमा हालिदियो भने फेरि उम्रिँदैन। भनेपछि त्यो अवस्थाको सिर्जना भइरहेको छ। त्यो भएर अहिले हाम्रो चाहिँ यो व्यवसाय मात्रै नभएर यो चाहिँ नेपालको रैथाने लोकल उत्पादनहरूलाई संरक्षण गर्नुपर्छ। अघि दाइले कुरा उठाउनुभयो गुन्द्रुक, ढेँडो अथवा कोदो, मकै, फापर जुन हाम्रो रैथाने बालीहरू छन् त्यसको संरक्षण गर्नुपर्छ र त्यसलाई चाहिँ प्रवर्धन गर्नुपर्छ र किसानहरूलाई पनि आम्दानी गरेर बजारसँग चाहिँ एउटा जोड्यो भने चाहिँ हुन्छ भनेर हामी काममा छौँ।
जुन चाहिँ अहिले तिमी बोल्दै भए पनि होइन, जुन चाहिँ रसिलो जुन एउटा एग्रिकल्चरको एउटा चाहिँ एउटा मार्टसम्म मार्ट पनि गर्दै हुनुहुन्छ होइन, मार्ट अनि त्यसमा चाहिँ जुन अब आफै उत्पादन पनि गर्दै हुनुहुन्छ कि सबै अब जुन चाहिँ त्यो चाहिँ कहीँ कहाँबाट ल्याएको छ त्यहाँ चाहिँ त्यो सङ्कलन कसरी गर्नुहुन्छ खाद्यलाई?
होइन, हाम्रो ओखलढुङ्गामा आफ्नै चाहिँ लगभग 100-150 रोपनीमा उत्पादन पनि छ, तर त्यो चाहिँ एउटा ट्रायलको रूपमा मात्रै हो।
ए
हामीले त्यो ठाउँको लागि चाहिँ अब यो हाइब्रिडहरू होइन कि हामीले चाहिँ लोकल खाद्यान्न नै उत्पादन गर्नुपर्छ।
फिनेल हाउस गर्नुभएको छ कि कसो?
फिनेल हाउस छैन हाम्रो चाहिँ, जस्तो हाइब्रिड चिजहरू हाम्रो कोदो, मकै, गहुँ, धान जुन ठाउँमा जे हुन्छ।
हजुर,
यो अलिकति के पनि भइदियो भन्दाखेरि पछिल्लो आवरमा कृषिमा आधुनिकता गर्ने नाउँमा अब सिजनमै उत्पादन गर्ने र यो चाहिँ कृषिलाई त चाहिने सबभन्दा ठुलो कुरो त माटो र मौसम हो।
सिजनमै उत्पादन भएको ल्याउनुहुन्छ कि अब?
त्यसपछि तेस्रो साधन मात्रै प्रविधि हो, होइन? प्रविधिले त सहयोग मात्रै गर्ने हो नि, त्यसले सबै चाहिँ गर्ने त भन्ने हुँदैन। त्यो चाहिँ हाम्रो चाहिँ कुरा के भन्दा जुन जुन हाम्रो चाहिँ भूगोलमा जे जे सामानहरू फल्छ, हाम्रो त खाद्यान्नसँग त पहिचान पनि जोडिएको छ नि त। अब दाइहरूको गाउँतिर कस्तो थियो, हाम्रो गाउँतिर हाम्रो चाहिँ बुवा बाजेहरूले गर्नुभएको थियो कि त्यसमा चाहिँ जस्तो आलु रोप्ने गरै छुट्टै हुन्थ्यो, होइन?
खोटाङ तपाईँको ओखलढुङ्गा ताप्लेजुङको झन्डै अब गर्ने प्रविधि उस्तै उस्तै सेम उस्तै पर्छ।
ओखलढुङ्गा लगभग एउटै परिस्थिति हो, होइन? कोदो रोप्ने गरो, फापर छल्ने गरो, मलाई अहिले पनि याद छ, एउटा गरामा कोदो रोप्दै गइथ्यो, यहाँभन्दा माथि चाहिँ कोदो हुन्न भनेपछि फापर छर्ने गरिन्थ्यो, होइन?
सेम हो। आलु फापर फेरि आलु माथि यसरी।
अनि फेरि आलु गर्ने गरिन्थ्यो। यो खालको हाम्रो जुन एग्रिकल्चर जुन प्रणाली थियो त्यसलाई आधुनिकता गर्ने नाउँमा हामीले के गर्यो भन्दा अब यसलाई कसरी चाहिँ हामी परिष्कृत गर्ने भन्दा नि हामीले कपी फोटो चाहिँ उ गरियो। अहिले यो टनलहरूको कुरा पनि कहाँबाट आयो भन्नुहुन्छ भने यो इजरायल अनि हङकङ, यो टनलको प्रविधिहरू भनेको के छ भन्दा अहिले अब हामीले कौशी खेतीमा यो जुन आइरहेको छ, यो टनल भनेको त देशको टनलको दुईवटा काम हो।
हो।
हामीले चाहिँ उ गर्दाखेरि एउटा टेम्परेचर मेन्टेनको काम गर्छ र भने अर्को चाहिँ त्यो लिफ्ट इरिगेसनबाट थोपा सिँचाइ। थोपा सिँचाइ त तपाईँको चाहिँ साउदी, दुबई, कतार जस्ता मरुभूमिहरूमा जहाँ चाहिँ पानी छैन त्यसको लागि चाहिँ थोपा सिँचाइ हो। जहाँ चाहिँ टेम्परेचर चाहिँ कहिले अब कोरियामै हेर्नुभयो भने नि कहिले -20 डिग्री जान्छ, कहिले प्लसमा 35 डिग्री जान्छ, त्यो टेम्परेचर मेन्टेन गर्नको लागि हो। तर यहाँ चाहिँ फोटो खिचेको भरमा टनल हाउस यस्तो हुँदो रहेछ भनेर त्यो भित्र त्यो प्रविधि पनि छैन, केही पनि छैन।
भित्रको सुविधा केही छैन भित्र।
अनि त्यो योजना चाहिँ अरबौँ रुपियाँ चाहिँ तपाईँको माथिबाट कुलोको नहर बगिरहेछ, होइन? माथिबाट चाहिँ बच्चा बच्ची बगाउने गरी कुलो बगिरहेछ, तर तलतिर चाहिँ अनि चाहिँ थोपा सिँचाइ भनेर त्यो चाहिँ एउटा यसो गरामा चाहिँ लाखौँको पैसा चाहिँ खर्च गरेर लिफ्ट इरिगेसन छ, जहाँ चाहिँ कहिले पनि 25 डिग्रीदेखि 30 डिग्रीभन्दा टेम्परेचरै तलमाथि हुँदैन, त्यो ठाउँमा फेरि चाहिँ तपाईँको उ गरिरहेको छ।
देखाउ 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 देखाउटी।
त्यो भएको कारणले गर्दा कृषिमा नेपालको आधुनिकता पनि कपीको उसकोमा भयो। हाम्रो चाहिँ के चिज हो त्यसलाई वृद्धि गर्ने, त्यसलाई चाहिँ परिष्कृत गर्ने ठाउँमा नगरेर त्यसलाई विस्थापित गरेर नयाँ कुरो आविष्कार गर्ने हुँदाखेरि अहिले चाहिँ हाम्रो नेपालको कृषि क्षेत्र नै सङ्कटमा छ।
जस्तो अब कृषिको एउटा कुरा गर्दाखेरि नेपालको खाद्यलाई, जस्तो अब नेपालको खाद्यले हाम्रो नेपाली नागरिकहरूलाई छ नि, नेपाली जनतालाई चाहिँ नेपालको खाद्य उत्पादनले सबैले खेती किसान गर्यो भने त्यो खाद्य उत्पादनले नेपाललाई पुग्छ कि पुग्दैन?
नेपालको त पुग्ने भन्दा पनि लगभग सरदर मैले जस्तो एउटा अध्ययनको उसबाट निकालेको उसमा देखेँ नि, नेपालको 3 भागको 1 भाग जमिनमा मात्रै राम्रोसँग खेती गऱ्यो भने पनि नेपालीलाई पुगेर तपाईँको चाहिँ हुन्छ।
र त्यसको भण्डारण गर्ने चाहिँ नेपालको के छ त नेपालको?
हो, नेपालको चाहिँ एउटा समस्या के हो भन्दाखेरि भण्डारण र प्रशोधनको। हामीले रसिलो एग्रिकल्चर स्थापना गर्नुको कारण पनि त्यही हो।
नेपालमा चाहिँ त्यो आफ्नो तरिकाले व्यवहार चलाउनको लागि त्यो प्रशोधन गर्ने, त्यसलाई प्याकेजिङ गर्ने कुरा चाहिँ थियो, जस्तो ढिकी जाँतो लगायत मिलसिल यसो। तर यो खाद्यान्नलाई प्रशोधनै गर्ने भनेर चाहिँ कम्पनी नै इस्टाब्लिस गरेर जानेको गरेर जतिखेर हामीले काम गरियो त्यतिखेर त्यस्तो खालको प्रविधि थिएन। तर त्यो कृषि उपज चाहिँ यस्तो उपज हो कि त्यसलाई प्रशोधन नगरी डाइरेक्ट खान त मिल्दै मिल्दैन, कोदोलाई डाइरेक्ट खान मिलेन मकैलाई।
प्रश्न गर्नु
तर यो उत्पादन गर्ने र उपभोग गर्नेको बिचमा एउटा त्यसलाई चाहिँ त्यो प्रोसेसिङ गर्ने, फाइन्डिङ गर्ने चाहिँ एउटा चाहिँ चाहिन्छ है छुट्टै भन्ने खालको कन्सेप्ट त्यति धेरै थिएन त्यतिखेर। अहिले त अब अत्याधिक धेरै बढ्दै गएको छ। त्यो भएर हामीले प्रशोधनमा हात हालियो। त्यति मात्रै नभएर नेपालमा त एउटा खाना खाने यो फुड कल्चरको पनि चेन्ज गर्नुपर्ने छ क्या। दाइलाई थाहा छ, कोरियामा त लगभग चाहिँ 10वटा भन्दा बेसी च्यानल त खाना मात्रै पकाइराखेका हुन्छन् के अरे। एउटै कोदोलाई पनि कसरी खाने के गर्ने। अब हाम्रो त कोदोको ढिँडो र रोटी खाएपछि ढिँडो र रोटीको रोटी नै त्यो चाहिँ होइन।
भेराइटीमा जानु पऱ्यो होइन, पुग्यो। अब त्यो पहिला कोदोको गाउँमा त कोदो डल्ला बनाएर खान्थ्यो, खानुभएको छ, खाएको छैन होइन?
हो हो, थाहा छ।
यति मिठो हुन्छ कि होइन, रोटी मिठो अर्कै हुन्छ, फेरि त्यसलाई ढेँडो बनाउँदा अर्कै स्वाद हुन्छ होइन।
हो हजुर,
कति राम्रो छ कि नेपालको खाद्य खानेकुरालाई त्यसलाई बनाउने विधिहरूलाई प्रयोग गऱ्यो भने एउटै खानालाई विभिन्न तरिकाबाट हामीले स्वाद लिन सकिन्छ भने र देख्दाखेरि पनि त्यसलाई खाउँ खाउँ लाग्ने खालको एउटा चेन्जेसहरू ल्याउन सकिन्छ कि।
हो एकदमै, हो एकदमै
तर हाम्रो चाहिँ भने अब त्यो मान्छे हाम्रो नेपालीहरू अलिकति चाहिँ अब बनाउनुलाई अलिकति अब अल्छी गरेको हो कि होइन, अब बनायो भने एउटै खानालाई विभिन्न तरिकाबाट हामीले त्यसलाई इन्जोय गर्न सकिन्छ कि।
तरिकाले हो एकदमै। हो,
त्यो गर्दै जाँदाखेरि एउटा जुन कृषि जुन अहिलेसम्म तपाईँहरूले जस्तो अब एउटा यो रसिलो एग्रिकल्चर भयो होइन, रसिलो एग्रिकल्चरमा जुन अब तपाईँ सबै लोकल मात्रै राख्नुहुन्छ, जुन हाम्रो यो के भन्छ स्वदेशी उत्पादनलाई होइन, स्वदेशी उत्पादनलाई राख्दै गर्दाखेरि अहिले विभिन्न मार्टहरू पनि देखेको थिएँ मैले, बिग मार्ट, अब विभिन्न अब मार्टहरू पनि तपाईँहरूको उत्पादनहरू देखेको छु होइन।
लोकल खाद्यान्नहरू एकदम हजुर, स्वदेशी उत्पादन हजुर। हो हजुर, हो हजुर।
जुन चाहिँ एउटा यो जुन रसिलो एग्रिकल्चर चाहिँ यसमा चाहिँ एउटा टिममा गर्दै हुनुहुन्छ कि कस्तो हो?
हामी चाहिँ यो अहिले 10 जनाको टिम छौँ।
ए
मैले अहिलेसम्म नेपालबाट फर्केर, कोरियाबाट फर्केर आइसकेपछि मैले सम्पूर्ण व्यवसायहरू मेरो पार्टनरसिपमा छ।
हजुर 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 हजुर
अहिले हामी रसिलो एग्रिकल्चरमा 10 जना हामी चाहिँ सेयर होल्डरको रूपमा छौँ र त्यहाँ चाहिँ अहिले 55 जना कामदारहरू काम गर्नुहुन्छ होइन, एउटा ठुलो टिमको रूपमा काम भइरहेको छ। अब त्यो भएर चाहिँ अहिले हाम्रो रसिलो एग्रिकल्चरको ओभरअल हेर्दाखेरि चाहिँ प्रत्यक्ष रूपमा खटिराखेको लगभग चाहिँ 70 जना जतिको टिम छ। अब टिम भन्नाले फेरि लगानी गर्ने र काम गर्ने मात्रै नभएर सम्पूर्ण चाहिँ त्यो टिम हुन्छ भने अप्रत्यक्ष रूपमा हामीसँग जस्तो विभिन्न ठाउँहरूबाट सङ्कलन गर्ने, अघि दाइले अलिकति प्रसङ्ग ल्याउनु भएको थियो, हामी यो चाहिँ लगभग 15-20 ठाउँमा चाहिँ हाम्रो सङ्कलन केन्द्रहरू पनि हामीले स्थापित गरेका छौँ।
आफ्नो आफ्नो विभागको।
कतिपय ठाउँमा हामी पालिकासँग एग्रिमेन्ट गरेर पनि उहाँ पालिकाहरूले चाहिँ उत्पादन गर्ने, उत्पादनमा चाहिँ किसानहरूलाई चाहिँ प्रमोसन गर्ने, हामी न्यूनतम मूल्य जस्तो चाहिँ ताप्लेजुङमा कुनै एउटा सामानहरू हुन्छ भने यो सामानलाई चाहिँ हामी यतिसम्म चाहिँ न्यूनतम दिन सक्छौँ है भनेर भनिसकेपछि अनि पालिकाले इनिसिएटिभ लिएर किसानहरूले उत्पादनमा लगाउने र हामीले चाहिँ खरिदको ग्यारेन्टी लिइदिने र विभिन्न सहकारीहरूसँग यसरी हामीले कलेक्सन पनि गरिरहेको अवस्था छ। र अहिले रसिलो चाहिँ लगभग हामी सबै काम गर्ने श्रमिकहरूदेखि लिएर सबै गर्दाखेरि लगभग 70 जना जतिको प्रत्यक्ष टिमवर्क र अप्रत्यक्ष रूपमा लगभग 500 जतिको टिमवर्कमा चाहिँ हाम्रो काम भइरहेको अवस्था छ।
यो नै मलाई यो चाहिँ अब मेरो जुन एउटा कार्यक्रमको उद्देश्य छ नि, यसको उद्देश्य पनि त्यही हो।
हजुर,
हामी जुन एउटा देश छोडेर एउटा युवा अवस्थामा हामी विदेशी भूमिमा हामी जाने एउटा सपना बोक्नुपर्छ होइन। त्यो सपनामा म अलि अग्रज भएँ होला, अगाडि पुगेँ म कोरिया। अहिले पछिल्लो अवस्थामा हामी नेपाल फर्के पनि हामी विश्वको जुनै ठाउँमा गए पनि बस्न सक्ने एउटा अवस्था थियो होइन।
अवस्था थियो।
तैपनि हामीले आफ्नो देशलाई अपनायौँ है। त्यो देशमा हाम्रै मेरै आफ्नै मातृभूमिमा, आफ्नै जन्मभूमिमा के गर्नु, कर्म गर्न अर्को ठाउँमा गए पनि देशमै के गरौँ भन्ने एउटा अभियन्ताको रूपमा अगाडि बढ्दै जाँदाखेरि धेरै चुनौतीहरू थियो। मैले पनि धेरै चुनौतीहरू भोगेँ, अब भाइले पनि चुनौती त धेरै लियो होला देशको यहाँ चुनौतीमा। त्यो चुनौतीको दौडधुपमा जाँदै गर्दा बिचमा कति त अब त्याग गरेर भाग्नु पनि मन लागेको अवस्था मलाई पनि थियो होइन, अब तपाईँलाई पनि भयो होला होइन। गर्दै जाँदाखेरि नेपालमा जुन तपाईँले जुन एग्रिकल्चर सेक्टरमा एउटा हात हाल्नुभयो होइन, त्यो एग्रिकल्चरल सेक्टरमा जाँदाखेरि राष्ट्रबाट चाहिँ कतिको यसलाई चाहिँ जुन अब एउटा विदेशबाट आएको भन्ने एउटा अभियान गरिरहेको छ भनेर एउटा विदेशबाट आएर पनि यस्तो गरिरहेको छ, राष्ट्रबाट हेर्ने दृष्टिकोण चाहिँ कस्तो छ?
अहिले पछिल्लो आरोप त एकदमै धेरै राम्रो छ है, किन भन्दाखेरि हामीलाई योभन्दा अगाडि 2 वर्ष अगाडि श्रम मन्त्रालयले राष्ट्रिय उद्यमी पुरस्कार भनेर पनि सम्मान पनि गरेको थियो।
अहिले राष्ट्रिय वाणिज्य ब्याङ्कबाट हामीले चाहिँ लगभग 75 लाख रुपियाँ पैसा यो जुन ब्याज सहुलियत पहिला थियो, के अरे थियो, अहिले त्यो प्रोग्राम रोकिएको छ। हामी त्यसलाई चाहिँ लागू गर्नुपर्छ भनेर हामी अगाडि बढिरहेछौँ। त्यो गरेको छ र पछिल्लो आवरमा अलिकति विदेशबाट फर्केर आउने युवाहरूले गरेको कामलाई प्रोत्साहन गर्ने काम चाहिँ भएको छ। तर अहिले पनि के भइरहेछ भन्दा तैँले गरेको छ, राम्रो गरेपछि चाहिँ राम्रो गरिस् भन्ने मान्छेको सङ्ख्या अथवा निकाय बढेको छ, तर सुरु गर्ने बेलामा यसरी गर भन्ने निकायको चाहिँ अभाव देखिरहेको छु मैले चाहिँ आफूलाई चाहिँ।
नगरिकन भन्ने सल्लाह सुझाव चाहिँ छैन।
राम्रो गरेर अलिकति सफल भइसकेपछि वाइ वाइ गर्ने मान्छे त छन्, अलिकति बुद्धि पुर्याएन भने त धेरै राम्रो गरियो भने फेरि त्यसलाई चाहिँ यति धेरै चाहिँ अभियन्ता अथवा चाहिँ अहिलेको भाषामा भन्यो भने भाइरल बनाइन्छ कि उसले आफ्नो कामै हेर्न नभ्याउने अवस्था भएर उसको काम चाहिँ फेरि एक दुई वर्षमा एकदमै मैले चाहिँ यसो चाहिँ कहिलेकाहीँ स्टडी गर्छु, उसले एकदमै राम्रो गरेको छ भने मिडियामा कता कति छ्याप छ्याप्ती आयो भने 2 वर्षपछि जाँदाखेरि उसको व्यवसाय चाहिँ बिग्रेर भद्रगोल भएको अवस्था चाहिँ पनि आएको छ भनेको त्यसरी पनि प्रोत्साहन चाहिँ पाइन्छ। तर सफल मेरो चाहिँ मैले त्यो विभिन्न फोरमहरूमा पनि भन्ने गरेको छु, सफल भइसकेपछि सम्मान होइन, सुरु गर्ने बेलामा प्रोत्साहन गर्नु पऱ्यो होइन।
डेफिनेटली।
त्यो भएपछि मात्रै चाहिँ अनि अर्को चाहिँ उद्यमशीलता र चाहिँ हामीमा लाग्नलाई बढ्छ भन्ने छ। र अब बिस्तारै चेन्ज चाहिँ भएको छ, तर अझै पनि सुधार गर्नुपर्ने कुराहरू अत्याधिक नै धेरै छन्।
अब कृषिलाई मैले देख्दा पनि नेपालको कृषि उद्यमीहरूलाई, कृषकहरूलाई चाहिँ अलिकति एकदम सम्मान गर्नु पर्यो।
एकदमै
उहाँलाई सम्मान भनेको उनीहरूको उत्पादन हुने बेलामा मलको चाहिँ, मलजलको चाहिँ राम्रोसँग चाहिँ सरकारले त्यसको व्यवस्थापन गरिदियो भने कृषकले त्यसको उत्पादनलाई बजारमा ल्याउने एउटा बजार भाउ दिने एउटा चाहिँ सरकारको नीति नियमलाई बनाउनु पर्यो होइन।
हो हो
अब अहिले त अधिकांश अब हाम्रो जुन छिमेकी राष्ट्र भारतबाट धेरै अब नेपालमा भित्राउने गरिन्छ होइन। अब टमाटरदेखि लिएर गाजरदेखि लिएर अब जे पनि हामीले अब बाहिरी जुन छिमेकी राष्ट्रको हामीले अप्नाउनु परिरहेको अवस्था छ होइन। हामीले आफ्नो देशको उत्पादनलाई चाहिँ राम्रोसँग प्रोत्साहन गर्यो भने हाम्रो देशले एकदमै अर्ग्यानिक खानेकुराहरू चाहिँ हामीले अप्नाउनु पाउँछ जस्तो लाग्छ होइन।
हो।
जुन तपाईँले त्यो अभियान चलाउनु भएको छ एकदमै राम्रो अभियान लाग्यो होइन। नेपालको उत्पादनलाई एउटा बजार भाउ दिउँ, नेपालको कृषकहरूले उत्पादन गरेको हामीले बजारीकरण गरिदिउँ होइन, एक ठाउँमा ल्याएर चिनारी गरिदिउँ भने तपाईँको एउटा अभियान हो होइन। एउटा टिममा एउटा गर्दै जाँदाखेरि एउटा फाइदा र बेफाइदा तपाईँले कसरी अप्नाउनु भएको छ त्यसलाई?
यस अब नेपालमा चाहिँ एउटा चाहिँ भनाइ नै छ, साझे कि बाजे भन्छन् र साझेदारी व्यवसाय चाहिँ नेपालमा हुँदै हुँदैन, फाप्दै फाप्दैन भन्ने कुरा छ।
हजुर
तर म चाहिँ नेपालको मात्रै होइन कि तपाईँ हामी जस्तो एउटा मिडल फ्यामिलीबाट आएको ब्याकग्राउन्ड भएको व्यक्तिहरूको लागि साझेदारी व्यवसायभन्दा बाहेकको विकल्पै पनि देख्दिनँ। किन भन्दा अब सानो भोल्युमले जीवन निर्वाह गर्न त सकियो होइन, एउटा चाहिँ करोडौँको कम्पनीको 10% सेयर होल्ड गर्नु र एउटा 2 लाख 5 लाख कम्पनीको एउटा चाहिँ सिङ्गल ओनर भएर बस्नुको बिचमा त फरक त छ।
हजुर हजुर हजुर
नेपालमा चाहिँ मेन कुराहरू के छ भन्दाखेरि हामी साझेदारी गर्न खोज्यौँ भने हाम्रो भनाइ नै छ कि मन मिल्ने मान्छे हुनुपर्छ भन्ने छ। यो साझेदारी व्यवसाय नेपालमा मेन नहुनुको कारणै मैले बुझेको चाहिँ मन मिलेर व्यवसाय हुन्न नि त होइन। यो चाहिँ साझेदारी व्यवसाय गर्दाखेरि चाहिँ के हो भन्दाखेरि अलिकति हामी फरक तरिकाको क्षमता भएको अथवा चाहिँ आफूसँग दृष्टिकोण अलिकति फरक भएको मान्छे पनि हामी चाहिँ नजिकै हुन चाहँदैनौँ र कुनै हामी व्यवसाय मिलेर गरौँ न भन्यो भने के गर्छौँ भन्दा मन मिल्ने साथीहरू गर्छौँ। मन मिल्नु भनेको त तपाईँको चाहिँ व्यवहार मिल्नु हो, तर व्यवहार र मनले व्यवसाय नचल्ने हो। त्यो भएको कारणले गर्दा हामी चाहिँ विचार र उद्देश्य, सपना र लक्ष्य चाहिँ एउटै हुनु पऱ्यो, तर क्षमता र व्यवहार चाहिँ फरक भएका मान्छेहरू जमात हुने बित्तिकै त्यसमा कहिले पनि कन्ट्राडिक्सन आउँदैन।
त्यसले गर्दाखेरि
तर हामी चाहिँ के गर्छौँ भन्दाखेरि सेम उस्तै उस्तै मान्छे मिलेका हुन्छौँ, क्षमता एउटै हुन्छ, एउटाले भन्दा अर्कोले फरक गर्न पनि सक्दैन। र त्यो भएपछि अनि अर्को सेकेन्ड कुरामा चाहिँ हामी के गर्छौँ भन्दा आफूले साझेदारी गरेको व्यवसायहरू, कुनै पनि व्यवसायहरू हामी चाहिँ व्यवसाय र रोजगारी फरक कुराहरू हुन् है। हामी यो नेपालमा मेन समस्या त्यही भइरहेछ। अब अहिले चाहिँ हामी पनि गर्न सकेका छौँ। अहिले हामी चाहिँ जस्तो स्वरोजगार मात्रै हो, हामी अझै व्यवसायी भइसकेकै छैनौँ।
छैन प्राइस
व्यवसाय त जब भइन्छ त्यहाँ लगानी गरिसकेपछि त्यसलाई चाहिँ सुरु गरिदिएर सिस्टम मिलाइदिइसकेपछि त्यहाँ आफ्नो चाहिँ त्यस्तो रेखदेख बेगर पनि त्यो सञ्चालन होस्।
डेफिनेट
आज पनि हामी के भन्छौँ भन्दा हामीले गरेको काम जतिमा हामीले चाहिँ हात निकालिदिउँ अथवा त्यहाँ हामी 5 दिन पुगेनौँ भन्ने बित्तिकै भद्रगोल अवस्थामा हुनेछ। त्यही भएर म पनि अहिले के गरिरहेको छु भन्दा यो स्वरोजगारीबाट व्यवसाय कसरी बन्ने भन्ने कुरो नै त्यो होमवर्क भइरहेछ। तर यहाँ त स्वरोजगार भन्दा नि केमा गयो भन्दाखेरि व्यवसाय चाहिँ रोजगारसँग जोड्ने, 5जना मान्छे मिल्ने, त्यसपछि 10-10 लाख हाल्ने, 50 लाखमा एउटा काम खोल्ने, 5जना त्यहाँ काम गर्ने होइन।
यस्तो भयो अब।
त्यो भएपछि अनि व्यवसाय चाहिँ यो साझेदारी व्यवसाय टिकेन।
हजुर
तर मलाई चाहिँ त्यस्तो छैन, साझेदारी व्यवसाय अहिलेसम्म म एकदमै सन्तुष्ट छु र अब पनि गर्नेवाला छु।
यस्तो अब कस्तो हुन्छ भने साझेमा म पनि कति ठाउँमा गइरहेको छु कि अब एउटा साझेमा जस्तो प्रायः जसो अब एउटा जुन कन्सेप्ट ल्याउने मान्छे हुन्छ होइन, कन्सेप्ट ल्याएर टिमवर्क बनाउने, जस्तो अब भाइले पनि भाइको कन्सेप्ट हो, तपाईँले एउटा तिमीले एउटा कन्सेप्ट ल्याउँछौ, त्यो कन्सेप्टलाई कतिले त्यो रुचाएर त्यो कन्सेप्टलाई रुचाएर त्यसबाट टिम बन्ने हो नि त होइन। त्यो टिम बन्दै जाँदाखेरि सुरुमा त्यो कन्सेप्ट राम्रो लागेर त्यो टिममा समावेश हुन्छ र पछि गइसकेपछि के हुन्छ भने त्यसको अब तुरुन्तै यसको बेनिफिट त आउने होइन नि त, समय अवधि लाग्छ, त्यसलाई अब हुर्काउनु पर्यो, विभिन्न कुराहरू हुन्छ अब त्यो भित्रमा जाँदाखेरि होइन। त्यो बिचमा चाहिँ कस्तो भने एकजना व्यक्तिले चाहिँ त्यसलाई अब नकारात्मक सोच्न थालेपछि त्यो टिममा एउटा भाइरसको एउटा उत्पादन हुन्छ होइन।
बाहिरबाट सुरु हुन्छ।
अनि त्यसलाई सम्हाल्न सक्ने क्षमता हुनु पऱ्यो। भाइले भने जस्तै त्यो टिममा चाहिँ कस्तो हुन्छ भने त्यो टिममा त्यस्तो व्यक्तिहरूले चाहिँ गर्दा भेट्यो भने एउटा एउटै लेभलको मान्छे बस्यो भने चाहिँ अब त्यो काम अगाडि बढ्दैन, किन त्यही सोचाइ भएको मान्छेहरू भयो भने चाहिँ त्यसलाई बुझेको हुन्छ र त्यो कामलाई अगाडि बढाउन सकिन्छ होइन।
हुँदैन, काम हुँदैन।
त्यस्तै हुँदै जाँदाखेरि अब नेपालको जुन एउटा कृषिमा एउटा कृषि र नेपालमा चाहिने जुन कोरिया बसेर जुन एउटा कोरियामा कृषिमा काम नगरे पनि पहिला हाम्रो बाल्यकाल कृषि अवस्थामा बितेको हुँदाखेरि त्यसलाई के गर्नुपर्छ भने कोरियाबाट नै एउटा हेरेर आउनुभयो, देखेर आउनुभयो होइन, देखेर आउनुभयो, त्यसलाई अब त्यही कुरालाई नेपालमा पनि गर्न सक्छौँ, I do it गर्न सक्छौँ भन्ने एउटा अभियान अगाडि बढाउनु भएको छ होइन। त्यसको लागि धेरै धेरै तपाईँलाई शुभकामना दिन चाहन्छु। र अर्को कुरो त्यो सँगसँगै फेरि अब त्यसमा रोजगारीहरू पनि अब भित्रिएका छन् होइन। त्यो रोजगारी झन्डै 80-90 100 जनाले एउटा नेपालमा रोजगारी पाउनु भनेको पनि एउटा ठुलो कुरो हो होइन।
हजुर,
त्यो रोजगारीको एउटा सिर्जना गरिदिनुपर्छ भन्ने एउटा यस प्रोग्रामको पनि एउटा अभियान हो होइन। जुन चाहिँ एउटा हामी अब हामी तिमी हामी अब कोरिया बसेर आएको हुँदाखेरि हामी कोरियाको एउटा टिमबाट चाहिँ एउटा यस्तो कार्यक्रम सुरु भएको छ भने विश्वले हेरेर पनि आफ्नो आफ्नो क्षेत्रमा कुन राष्ट्रमा जानुभएको छ उहाँहरूले पनि आएर यस्तो अभियान चलाएर के देशको लागि टेवा गरौँ, के देशको लागि के सपोर्ट गरौँ, देशमा केही गरौँ भन्ने एउटा चाहिँ हाम्रो सपना हो होइन। र अब हामी कार्यक्रमको अन्तिमतिर नै आइसक्यौँ होइन। अब अन्त्यमा जाँदा जाँदै तिमीले अब जुन कोरियाको एउटा भोगाई र नेपालमा गरेको काम बारेमा जाँदै गर्दाखेरि अब संसारभरिको हेर्ने दर्शकहरूलाई कोरियामा रहने अब हाम्रो दाजुभाइ दिदीबहिनीहरू इपिएस प्रणालीमा विभिन्न तहबाट अब यहीँ रोजगारीमा पनि हुनुहुन्छ, अब कोही व्यवसायी पनि हुनुहुन्छ होइन, सबैलाई संसारभरको हाम्रो जुन दर्शकहरूलाई चाहिँ अब तपाईँको तर्फबाट नेपालमा चाहिँ यो कृषिबाट र नेपाललाई यो गर्दा कसो गर्दा राम्रो हुन्छ भन्ने बारेमा केही भनिदिनुहुन्छ कि?
हुन्छ। अब म दुई तिनवटा कुराहरू राख्न चाहन्छु अन्तमा। एउटा त म यो राज्य सञ्चालन गर्ने निकायहरू अथवा चाहिँ व्यक्तिहरूलाई अघि पनि मैले जोडेको थिएँ, त्यसलाई स्ट्रङली फोकस गर्न चाहन्छु कि सफल भएपछि सम्मान होइन, कुनै पनि कुरा सङ्घर्ष गर्दा र सुरु गर्दाखेरि प्रोत्साहन गर्ने एउटा चाहिँ वातावरण बनाऊ। र दोस्रो चाहिँ म तमाम धेरै चाहिँ प्रवासी साथीहरूलाई भन्न चाहन्छु जो बाहिर हुनुहुन्छ, उहाँहरूलाई चाहिँ सेटलमेन्ट भन्ने कुरा कहिले पनि अर्काको देशमा हुँदैन, आफ्नो चाहिँ जन्मथलो नै आफ्नो माटोमा हुनुपर्छ। किन भन्दा सेटलमेन्टसँग मलाई लाग्ने यो घर गाडी अथवा राम्रो चाहिँ कपडा चिल्लो रोड मात्रै जोडिन्छ जस्तो लाग्दैन। सेटलमेन्टसँग आफ्नो संस्कृति जोडिन्छ, पहिचान जोडिन्छ होइन, आफ्नो चाहिँ आइडेन्टिटी जोडिन्छ, परिचय जोडिन्छ। जहाँ चाहिँ करोडौँको गाडी छ, करोडौँको बङ्गला छ, तर परिचय छैन भने त्यसलाई सेटलमेन्ट म चाहिँ मान्दिनँ होइन।
घरले प्रोफाइल दिँदैन, प्रोफाइल आउँदैन त्यसबाट।
त्यो घर गाडी छ तर चाहिँ त्यसको चाहिँ कति छ प्रोफाइल छैन भने त्यसलाई चाहिँ हुँदैन। त्यो कारणले गर्दा हामी चाहिँ बाहिर सेटलमेन्ट हुने भन्दाखेरि पनि हामी चाहिँ आफ्नै देशमा फर्केर सेटलमेन्टमा लागौँ भन्न चाहन्छु। र तमाम धेरै यो रिटर्नी साथीहरूले नै धेरै गर्नुहुन्छ यो साझेदारी व्यवसाय, र यो साझेदारी नगरिकन हामीसँग सम्भव पनि छैन। किन भन्दा नेपालको शिक्षा प्रणाली पनि एउटै मान्छे पोख्त व्यवसाय बन्ने खालको शिक्षा प्रणाली नै छैन। अब जति पनि यो चाहिँ व्यवसाय गर्न आवश्यक रहने पुँजी हुन्छ त्यो सबै पुँजी एक्लै हाल्न सक्ने मान्छे पनि हुँदैन यो मिडल फ्यामिलीमा।
छैन।
त्यो चाहिँ के हो भन्दा हामी चाहिँ क्षमता फरक फरक भएका र एउटै सपना र उद्देश्य भएका मान्छेले चाहिँ साझेदारी व्यवसायलाई अगाडि बढाउँ र यो साझे कि बाजे भन्ने यो भाष्यलाई चाहिँ हामी विदेशबाट फर्केर आउने र सम्पूर्ण साथीहरूले यसलाई चाहिँ चेन्ज गराइदिउँ होइन, साझेदारीमा चाहिँ काम गर्न हामी चाहिँ सक्छौँ भन्ने गराइदिउँ।
र सम्पूर्ण यो चाहिँ कोरियन टक सो हेरेर बस्नुहुने, देश विदेशमा रहनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई चाहिँ म यहाँ भन्न चाहन्छु कि हामी स्वदेशी उत्पादनलाई माया गरौँ, स्वदेशी खाउँ, स्वदेशी लाउँ, होइन, स्वदेशी कुराहरू हेरौँ। तपाईँ हामीले यो चाहिँ लाउने कोट मात्रै चाहिँ 3 करोड मान्छेले स्वदेशी लगाइदिने बित्तिकै कतिवटा कपडा उद्योग चल्लान्, होइन? तपाईँ हामीले घरमा खाने एउटा दाल मात्रै चाहिँ यो त नेपाल हो कि यो चाहिँ विदेशबाट आएको रहेछ भनेर चाहिँ खाइयो भने मात्रै कति चाहिँ दाल उत्पादन गर्ने किसानहरूले चाहिँ फाइदा पाउलान्। त्यो खालको एउटा ढङ्गबाट चाहिँ स्वदेशी उत्पादनहरूलाई माया गरौँ र स्वदेशी उत्पादन गरौँ, आफ्नै देशमा चाहिँ अब पौरख गरौँ। र बाहिर रहने सम्पूर्ण साथीहरूलाई पनि जो कटिसक्नुभयो, कटिसक्नु त कटिहाल्नु भएको छ, जो चाहिँ 40 कटेपछि रमाउला भने जस्तै गरी अब सबै अब यो कतिपय एउटा अलिकति थोरै मैले जोडिहालेँ, यो व्यवसाय पुस्तान्तरण हुनुपर्ने। अहिले नेपालमा सबभन्दा धेरै दुःख लाग्ने कुरा चाहिँ के छ भन्नुहुन्छ भने यो विदेश जाने कुरा चाहिँ पुस्तान्तरण भइरहेछ। मेरो पनि अब हजुरको त हो, मेरो त मेरो साथीहरू त अहिले त्यो लेभलमा पुगेका छैनन्। हजुरको लेभलको साथीहरू अहिले पनि होला, छोरा चाहिँ युएस जाने बेला भएको छ, त्यो गए चाहिँ आउँछु, होइन? छोरा उता चाहिँ युएस पठाएर आफू यहाँ आएर जब बाउ छोराको भेटै हुन्न भने त्यो कुराको चाहिँ असर अथवा त्यसको चाहिँ सांस्कृतिक ऊ चाहिँ कति होला त भनेपछि त्यो खालको एक खालको खाना लाउन पुगिसकेपछि अथवा एउटा आफ्ना चाहिँ आधारभूत आवश्यकताहरू पुरा गरिसकेपछि यो आर्थिक विषयलाई मात्रै पनि धेरै चाहिँ उसमा नलैजाउँ र सबैजना हामी मिल्यो भने सम्भव छ, काम गर्न नेपालमा पनि सकिन्छ। पोजिटिभ वातावरण भएको छ नेपालमा। यो चाहिँ एउटा नेपालमा बसुन्जेल नेपालमा केही हुन्न, विदेशमा चाहिँ जानुपर्छ भन्ने, विदेश गइसकेपछि नेपालमा केही गर्छु भन्ने कुरालाई चेन्ज गरेर नेपाल हुँदा पनि नेपालमा केही गर्छु भनौँ, विदेश हुँदा पनि नेपालमा केही गर्छु भनौँ भन्ने अनुरोध गर्न चाहन्छु। यो सोले चाहिँ एकदम धेरै लोकप्रियता पाओस्।
ल, एकदमै समयको व्यस्तताको बावजुदले पनि आइदिनु भयो। जाँदा जाँदै एउटा सानो म उपहार दिन चाहिरहेको छु है। यो चाहिँ कोरियामा अब यो तेबिल्गी भन्छ होइन, मैलो माड्ने होइन, मैलो माड्ने कोरियाको कतिले मैलो कति
एउटा सानो धुलो हुन्थ्यो, पसिना हुन्थ्यो पछाडि।
सानो एउटा यो तेबिल्गी होइन, यो बाथ टावल तपाईँलाई एउटा उपहार दिन चाहेँ।
धन्यवाद।
र अर्को चाहिँ यो घैँटे चिया क्याफेबाट चाहिँ तपाईँलाई 1000सम्म है, अब सस्तै त्यहाँनिर खासै त छैन होइन, 1000सम्म तपाईँलाई एउटा भाउचर कुपन पनि तपाईँलाई दिन चाहन्छु होइन।
धन्यवाद।
इन्जोय गरिदिनु होला। र हाम्रो सम्पूर्ण हाम्रो आजको दर्शकवृन्दहरूलाई जुन चाहिँ हामीले आजको एउटा कार्यक्रमलाई अब यहीँ बिट मार्न चाहन्छु। ल, यस प्रोग्रामको सपोर्टेड बाई घैँटे चिया and cafe, Korean barbecue restaurant, Shinhwa Korean Institute, Korean भाषा, छिमेकी चुलो र म पानी, जुन चाहिँ यो म पानी हाम्रो कोरियाबाटै फर्केको हाम्रो भाइले गर्दै हुन्छ, मिलन श्रेष्ठ भाइ, म पानीले पनि एउटा सपोर्ट गर्नुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।